हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी ग्रेड 6 को इन्भर्टिब्रेट्स भन्ने टपिकमा रहेर चर्चा गर्नेछौँ। यो क्लास 6 को बायोलोजी पोर्सनको सेकेन्ड च्याप्टरको रूपमा रहेको छ। यो टपिकमा आज हामी क्लासिफिकेसन अफ इन्भर्टिब्रेट्सको बारेमा जान्नेछौँ विथ क्यारेक्टरिस्टिक र इक्जाम्पल्सहरू रहेको छ। केही क्यारेक्टरिस्टिकहरूलाई हामी डिटेलमा जान्ने कोसिस गर्नेछौँ र केही इक्जाम्पल्सहरू पिक्चर सहितका इक्जाम्पल्सहरू रहेको कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ यो संसारभरि भएको एनिमल्सहरूलाई चाहिँ हामी दुईवटा पार्ट्समा क्याटेगोराइज गर्न सक्छौँ भनेर चाहिँ हेर्नेछौँ on the basis of presence or absence of backbone, होइन? त्यो पर्टिकुलर एनिमल्समा चाहिँ ब्याकबोन छ कि छैन त्यसको बेसिसमा चाहिँ हामीले एनिमल्सलाई चाहिँ दुईवटा पार्टमा चाहिँ डिभाइड गर्न सक्छौँ। फर्स्ट पार्ट रहेको छ भर्टिब्रेट्स रहेको छ। भर्टिब्रेट्स चाहिँ हामी यो टपिकमा, आजको टपिकमा या क्लास 6मा चाहिँ हामीले पढ्नु पर्दैन, यो क्लास 7मा पढिनेछ यसलाई चाहिँ डिटेलमा चाहिँ। त्यही भएर हामी यसमा चाहिँ त्यति फोकस गर्ने छैनौँ। भर्टिब्रेट्स भन्ने बित्तिकै चाहिँ those animal which have backbone, होइन? ब्याकबोन या भर्टिब्रल कोलुम भयो भने त्यसलाई चाहिँ हामी भर्टिब्रेट्स भन्छौँ। Tiger, lion, buffalo, elephant, human being, होइन, सबैलाई चाहिँ हामी एज अ भर्टिब्रेट्सको रूपमा चाहिँ काउन्ट गर्छौँ। त्यसपछि अर्को रहेको छ इन्भर्टिब्रेट्स। आजको टपिकमा आज हामी इन्भर्टिब्रेट्समै फोकस भएर चाहिँ चर्चा गर्नेछौँ। इन्भर्टिब्रेट्समा हामी 9 फाइलाको बारेमा चाहिँ जान्नेछौँ अनि प्रत्येक फाइलमको चाहिँ क्यारेक्टरिस्टिक र इक्जाम्पल्सहरूको बारेमा पनि हामी डिटेलमा जान्नेछौँ। अब यसमा इक्जाम्पलहरू रहेको छ स्टारफिस, टेपवर्म रहेको छ, होइन, स्कोर्पियनहरू भयो, क्र्याबहरू, बटरफ्लाई, धेरै इक्जाम्पल्सहरू रहेको छ। यिनीहरू इक्जाम्पल्सको बारेमा पनि जान्नेछौँ। इन्भर्टिब्रेट्सको हामी सुरुमा डेफिनेसनबाट चाहिँ सुरुवात गर्नेछौँ। सुरुमा डेफिनेसन रहेको छ इन्भर्टिब्रेट्स भनेको चाहिँ के त भन्दाखेरि animals which do not have backbone or vertebral column are called the invertebrates भनेको छ। पहिला सुरु त यो ब्याकबोन भनेको चाहिँ कुन पार्टलाई भनिन्छ हजुरलाई थाहा हुनुपर्छ। जस्तो ह्युमन बिङको हामीले इक्जाम्पल लिएर हेऱ्यौँ भने यो पछाडिको पोर्सनलाई चाहिँ हामी ब्याकबोन भन्छौँ। The bone which is present at the back, होइन, पछाडि हुने बोनलाई नै हामी ब्याकबोन भन्छौँ। यो ब्याकबोनलाई चाहिँ हामी भर्टिब्रल कोलुम पनि भन्ने गर्दछौँ। अब इन्भर्टिब्रेट्सको केसमा चाहिँ ब्याकबोन र भर्टिब्रल कोलुम चाहिँ नहुने भएको कारणले यिनीहरूलाई चाहिँ इन्भर्टिब्रेट्स भनिन्छ। तर हामी त ह्युमन बिङ भनेको त भर्टिब्रेट्स भइहाल्यौँ, किनभने हाम्रो ब्याकबोन र भर्टिब्रल कोलुम हुने भएको कारणले। अब इक्जाम्पलका कुराहरू गर्दाखेरि धेरै इक्जाम्पल्सहरू रहेको छ। एमोइबा भयो, साइकन भयो, होइन, टेपवर्म रहेको छ, राउन्डवर्म पनि रहेको छ, लिच भयो, क्र्याब भयो, स्टारफिसहरू भयो, यिनीहरू इक्जाम्पलको रूपमा रहेको छ। यसको बारेमा हामी पछाडि प्रत्येक फाइलमहरूमा, होइन, इक्जाम्पलहरू लिएर हेरेर त्यसको बारेमा जान्नेछौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामी सुरुमा चाहिँ अब क्यारेक्टरिस्टिकबाट स्टार्ट गर्नेछौँ। क्यारेक्टरिस्टिक भन्ने बित्तिकै फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ they do not have the backbone, होइन। इन्भर्टिब्रेट्समा डेफिनेसनमा पनि मैले भनिहालेँ ब्याकबोन र भर्टिब्रल कोलुम चाहिँ हुँदैन भनेर भने। They may be unicellular or multicellular भनेको छ। हामीले फर्स्ट फाइलम पढ्नेछौँ प्रोटोजोआ, एज अ प्रोटोजोआको रूपमा चाहिँ फर्स्ट फाइलम चाहिँ युनिसेलर एनिमल्सहरू कन्टेन गरेको छ फर्स्ट फाइलमले। त्योभन्दा पछाडिको फाइलमहरूमा चाहिँ हामी मल्टिसेलर एनिमल्सको बारेमा चाहिँ जान्नेछौँ। इन्भर्टिब्रेट्स भन्ने बित्तिकै चाहिँ युनिसेलर प्लस मल्टिसेलर दुइटै खाले एनिमल्सहरूलाई चाहिँ क्याटेगोराइज गरेर राखिएको छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। थर्ड पोइन्टमा रहेको छ their body may be covered with hard covering भनेको छ। अब हार्ड कभरिङको कुरा गर्दाखेरि हामी मोलुस्का फाइलममा मोलुस्कहरू, होइन, मोलुस्क भन्ने एनिमल्सहरू छ, तिनीहरूको केसमा जस्तो स्नेल्सको केसमा हार्ड कभरिङहरू हुन्छ, स्लगहरू भयो, युनियोहरू भयो, धेरैमा चाहिँ हार्ड कभरिङहरू पाइने गर्दछ। अब केही इन्भर्टिब्रेट्सहरू रहेको छन् जसमा चाहिँ तिनीहरूको बडीलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि हार्ड सेल्स या हार्ड कभरिङले। Unicellular invertebrates are microscopic. अब हामीले फर्स्ट फाइलममा चाहिँ युनिसेलर इन्भर्टिब्रेट्सको बारेमा चाहिँ जान्नेछौँ। तिनीहरू माइक्रोस्कोपिक हुन्छ भनेको छ। माइक्रोस्कोपिक भनेको चाहिँ टाइनी टाइप अफ लिभिङ अर्गानिजमलाई चाहिँ हामी माइक्रोस्कोपिक भन्छौँ, जसको इन्टरनल र एक्सटर्नल पार्ट हेर्नको लागि चाहिँ हामीलाई माइक्रोस्कोप चाहिने गर्दछ। माइक्रोस्कोप पनि डिफ्रेन्ट टाइप्स अफ माइक्रोस्कोप रहेको हुन्छ, जस्तो हजुरको इलेक्ट्रोनिक भयो, सिम्पल भयो, कम्पाउन्ड टाइप अफ माइक्रोस्कोपहरू पाउन सकिन्छ। जस्तो हजुरले यहाँनिर प्यारामेसियम देखिराख्नु भएको छ, यो एमोइबाको पिक्चर हो, होइन, युग्लिना भयो, यिनीहरू चाहिँ युनिसेलर इन्भर्टिब्रेट्सको रूपमा रहेको छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। लास्ट रहेको छ they have the primitive organ and the systems भनेको छ। अब प्रिमिटिभको मिनिङ मैले तल राखिदिएको छु। सिम्पल इन स्ट्रक्चर, लेस डेभलपलाई चाहिँ हामी प्रिमिटिभ भन्छौँ। अब केही इन्भर्टिब्रेट्सहरूमा के हुन्छ, केही सिस्टम्सहरू प्रेजेन्ट हुन्छ, केही अर्ग्यान्सहरू हुन्छन्, तर जस्तो डेभलप खाले एनिमल्समा चाहिँ जसरी डेभलप सिस्टम्सहरू हुन्छ त्यस्तो सिस्टम चाहिँ हुँदैन। अब यिनीहरू अर्थको जब के भयो भन्दाखेरि अर्थ जब बन्यो बन्दाखेरि पहिला त सुरुमा तातो थियो, चिसो बन्दै गयो, भन्दाखेरि नयाँ एनिमल्सहरू आए। सुरुमा आएकै एनिमल्सहरू भनेकै इन्भर्टिब्रेट्स नै हो भनेर बुझ्न सक्नुहुन्छ। अब इन्भर्टिब्रेट्स सुरुमा जस्तो थिए अहिले पनि त्यस्तै नै छन्। जस्तो ह्युमन बिङको केसमा त धेरै चेन्जेसहरू आयो, अरू डेभलप खाले एनिमल्सहरूमा त लिभिङ क्रिएचर लिभिङ थिङमा त धेरै चेन्जेसहरू आयो, तर इन्भर्टिब्रेट्सको केसमा चाहिँ त्यस्तो चेन्जेसहरू नआएको कारणले हामीले they have the primitive organ and system भन्न सक्छौँ। तिनीहरूको अर्ग्यान र सिस्टमहरू चाहिँ के हुन्छ, कम डेभलप भएको हुन्छ, प्लस स्ट्रक्चर चाहिँ त्यस्तो कम्प्लेक्स खाले हुँदैन, सिम्पल खाले हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यो स्लाइडमा चाहिँ मैले क्यारेक्टरिस्टिकको कुराहरू चाहिँ राखेँ। अब हामी चाहिँ क्लासिफिकेसन चाहिँ कसरी गर्न सक्छौँ त? अब इन्भर्टिब्रेट्सलाई त फाइला या फाइलममा क्लासिफिकेसन गर्नु पर्यो। फाइला भनेको चाहिँ प्लुरल फर्मलाई फाइला भनिन्छ, सिङ्गुलरलाई चाहिँ फाइलम भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ। On the basis of structure and development भनेको छ। अब the particular इन्भर्टिब्रेट्सको चाहिँ कस्तो स्ट्रक्चर छ र कसरी तिनीहरू डेभलप हुन्छन् त, त्यसको बेसिसमा चाहिँ invertebrates are divided or classified into 9 phyla भनेर भन्न सकिन्छ। 9वटा फाइलामा चाहिँ हामीले चाहिँ इन्भर्टिब्रेट्सहरूलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। त्यसमा रहेको छ अब फर्स्ट भनेको चाहिँ हजुरको प्रोटोजोआ रहेको छ है। फर्स्ट फाइलम भनेको चाहिँ प्रोटोजोआ रहेको छ, फाइलम नम्बर 1 को रूपमा चाहिँ प्रोटोजोआ रहेको छ। सेकेन्ड भनेको चाहिँ पोरिफेरा रहेको छ। थर्ड नम्बरमा रहेको छ सिलेन्ट्रेटा। अब यसलाई कोलेन्ट्रेटा पनि भनिन्छ, सिलेन्ट्रेटा। अब प्रोनाउन्सिएसनमा धेरै हजुरले टेन्सन लिनु परेन, अब यसलाई चाहिँ स्पेलिङ चाहिँ याद गर्नु होला, प्रोनाउन्सिएसनमा धेरै टेन्सन लिनु पर्दैन। बट प्लाटी हेलमिन्स रहेको छ, प्लाटी हेलमिन्स फोर्थ नम्बरमा। फिफ्थ नम्बरमा रहेको छ नेमाथ हेलमिन्स रहेको छ। सिक्स नम्बरमा रहेको छ एनेलिडा, सेभेन्थ नम्बरमा रहेको छ आर्थ्रोपोडा, एट्थ नम्बरमा रहेको छ मलुस्का, 9 नम्बरमा रहेको छ इकाइनोडर्माटा। अब यिनीहरूको हजुरले स्पेलिङ सहित चाहिँ याद गर्नुपर्ने हुन्छ। अब कुनै रफ पेपरमा, रफ कपी या व्हाइट पेपर, A4 size पेपरमा चाहिँ यसलाई 2 या 3 4 चोटि लेख्नुभयो अनि यसलाई चाहिँ रिसाइट गर्नुभयो, सकेसम्म चाहिँ सिरियली रिसाइट गर्दा चाहिँ हजुरलाई अझ सजिलो हुन्छ होइन। क्यारेक्टरिस्टिकहरू अब यिनीहरूको अरू अरू के के कुराहरू छ त डिटेलमा होइन, त्यो पढ्नको लागि चाहिँ हजुरलाई सजिलो हुन्छ। अलि सिरियली पढ्नु होला, जस्तो सुरुमा प्रोटोजोआ, पोरिफेरा, त्यसपछि Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata, यसरी सिरियली पढ्नुभयो भने हजुरलाई चाहिँ सजिलो हुनेछ। हामी अब सुरुमा फाइलम 1बाट स्टार्ट गर्नेछौँ। प्रोटोजोआ रहेको छ। प्रोटोजोआ भन्ने वर्ड चाहिँ दुईटा ग्रिक वर्डबाट चाहिँ निकालिएको छ या डिराइभ गरिएको छ भन्न सक्नुहुन्छ। अब प्रोटोजोआ भन्ने त पहिल्यै जमानामा साइन्टिस्टहरूले बनाए होइन। अब यो नेम चाहिँ कसरी चाहिँ डिराइभ गरियो त, कसरी बनाइयो भन्दाखेरि दुईटा ग्रिक वर्डलाई चाहिँ सिलेक्ट गरेर गरिएको छ। एउटा भनेको प्रोटोज रहेको छ, जोन भन्ने छ है। प्रोटोज भनेको फर्स्ट भयो, जोन भनेको चाहिँ एनिमल्स भयो, जोन जुन जे भन्नु होइन, एनिमल्स रहेको छ। अब प्रोटोजोआ ग्रुपको जति पनि एनिमल्सहरू छन्, प्रोटोजोन्सहरू चाहिँ अब यो अर्थमा चाहिँ सुरुमा आएको एनिमल्स भएको कारणले गर्दाखेरि अब उनीहरूको चाहिँ नाम दिँदाखेरि पनि त्यस्तै ग्रिक वर्डहरू चाहिँ सिलेक्ट गरिएको छ, जुन रहेको छ प्रोटोज र जुन रहेको छ। अब कस्तो खाले एनिमल्सहरू चाहिँ इन्क्लुड हुन्छ त यो फाइलममा भन्दाखेरि this phylum includes the unicellular and microscopic animals भनेको छ। अब यो एउटा मात्र यस्तो फाइलम हो जसमा चाहिँ युनिसेलर एनिमल्सहरू चाहिँ इन्क्लुड गरिएको हुन्छ। माइक्रोस्कोपिक भन्ने बित्तिकै हाम्रो आँखाले देख्न सकिँदैन, नेकेड आँखाले देख्न सकिँदैन, हामीलाई चाहिँ एकदमै पावरफुल टाइप अफ माइक्रोस्कोपहरू चाहिने गर्दछ उनीहरूको इन्टरनल एक्सटर्नल जुन पार्ट्स हेर्नको लागि भयो भने है, यो रहेको छ। अब यो कुन ठाउँमा पाइन्छ त भन्दाखेरि they are found in fresh water as well as marine water भनेको छ। अब यो फ्रेस वाटर र मेरिन वाटरमा के डिफ्रेन्स रहेको छ त? मेरिन वाटर भनेको चाहिँ हामीले सल्टी वाटरलाई चाहिँ मेरिन वाटर भन्छौँ है। अब सल्टी वाटर भनेको कुन ठाउँमा पाइन्छ भन्दाखेरि हजुरको ओसियन वाटर या सी वाटरलाई चाहिँ हामी मेरिन वाटर भन्छौँ। फ्रेस वाटर भनेको चाहिँ रिभर वाटर, पोन्डको वाटर भयो, लेकको वाटरलाई चाहिँ हामी फ्रेस वाटर भन्छौँ। अब यो कुरा चाहिँ पछाडि पनि आउने भएको कारणले प्रत्येक फाइलममा हामीले डिस्कस गर्ने भएको कारणले म यो कुरा पछाडि भन्दिनँ, अहिले बुझ्नु हजुरले। फ्रेस वाटरको सोर्सेस भनेको चाहिँ रिभर भयो, लेक भयो, पोन्ड भयो, जुन चाहिँ सल्टी टेस्टको हुँदैन त्यस्तोलाई हामी फ्रेस वाटर भन्छौँ। मेरिन वाटर भन्ने बित्तिकै यस्तो वाटर कि जुन चाहिँ सल्टी टेस्टको हुन्छ होइन, जस्तो हजुरको ओसियन र सीको वाटरलाई चाहिँ एज हामी मेरिन वाटरको रूपमा लिन्छौँ। अब प्रोटोजोन्सहरू दुइटै ठाउँमा पाइन्छ, फ्रेस वाटरमा पनि पाइन्छ, मेरिन वाटरमा पनि पाइन्छ भन्ने छ है। सेकेन्ड पोइन्ट रहेको छ अब some are free living found in moist soil भनेको छ। अब यो फ्री लिभिङ र प्यारासाइटसँग हामी कम्पेयर गर्छौँ है।
अब फ्री लिभिङ भन्ने बित्तिकै सिम्पली मोइस्ट सोइलमा पाइन्छ, अर्काको बडीमा गए पाइँदैन होइन, अरू एनिमल्सहरूको बडीभित्र पाइँदैन भने त्यसलाई हामी फ्री लिभिङ भन्छौँ। सिम्पली एयर या वाटर या मोइस्ट सोइलमा पाइन्छ भने त्यसलाई हामी फ्री लिभिङ भन्छौँ। तर केही प्रोटोजोन्सहरू चाहिँ प्यारासाइटिक नेचरको हुन्छ, प्यारासाइट्सहरू हुन्छ। प्यारासाइट भनेको चाहिँ अर्काको बडीमा गएर बस्ने, खानेकुराको लागि या सर्भाइभल बाँच्नको लागि, लिभिङको लागि चाहिँ अर्काको एनिमलको बडीमा गएर बस्यो भने त्यसैलाई नै हामी प्यारासाइट्स भन्छौँ। यो दुईवटा इक्जाम्पल चाहिँ याद गर्नु होला, यो अब्जेक्टिभ सब्जेक्टिभ क्वेसनहरूमा सबैभन्दा बढी सोधिनेको क्वेसनको रूपमा रहेको छ। जस्तो इक्जाममा write down two example of parasitic protozoans भनेर आउन सक्छ, त्यो याद गर्नु होला। प्लास्मोडियम र इन्टाएमोइबा रहेको छ है। प्यारासाइट भनेको चाहिँ अरू एनिमल्सको बडीभित्र गएर या सेल टिस्युजमा त्यो टिस्युजहरूलाई खाएर बाँच्ने होइन, त्यस्तोलाई चाहिँ हामी प्यारासाइट्स भनेर भन्ने गर्दछौँ। अब इक्जाम्पलको कुरा गर्दा मैले तिनवटा इक्जाम्पलहरू राखेँ, एमोइबा रहेको छ, प्यारामेसियम रहेको छ अनि युग्लिना रहेको छ। अब एमोइबाको पिक्चर यहाँ साइडमा हेर्न सक्नुहुन्छ। एमोइबाको फिक्स सेप र साइज हुँदैन, इरेगुलर सेपको हुन्छ है। अब अरू हामीले पिक्चरहरू हेरौँ। प्यारामेसियमको चाहिँ स्लिपर सेपको हुने गर्दछ, हामीले लगाउने चप्पल या जुत्ता सेपको हुन्छ, यहाँ हजुरले हेर्न पनि सक्नुहुन्छ। अब यो सबै नामहरू त्यति चाहिँदैन क्लास 6 को लागि चाहिँ है। अब यो कन्ट्र्याक्टाइल भ्याकुल छ एउटा, यो याद गर्नु होला, यसले चाहिँ मुभमेन्टमा हेल्प गर्छ। सिलिया भन्ने चाहिँ यो पार्टलाई ध्यान दिनु होला थोरै, अरू धेरै चाहिँ चाहिँदैन है। प्यारामेसियमको जस्ट पिक्चरको कस्तो खाले हुन्छ सेप चाहिँ त्यो चाहिँ याद गर्नु होला। नेक्स्ट रहेको छ एमोइबा। एमोइबाको अब इक्जाममा पिक्चरहरू आयो भने जस्तो पिक्चर बनाउँदा पनि हुन्छ, एमोइबाको त्यस्तो फिक्स सेपहरू हुँदैन। अब एमोइबाको नामहरू चाहिँ सकेसम्म याद गर्दा एकदमै राम्रो है। यहाँ सिउडोपोड भनेको छ, सिउडोपोड भनेको चाहिँ लोकोमोटरी अर्गान हो, लोकोमोसनमा हेल्प गर्छ। न्युक्लियस रहेको छ, फुड भ्याकुल रहेको छ, क्रिस्टल भन्ने पार्ट छ, प्लाज्मा मेम्ब्रेन, कन्ट्र्याक्टाइल भ्याकुल छ। कन्ट्र्याक्टाइल भ्याकुलको काम भनेको चाहिँ यसले पनि एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टमै हेल्प गर्छ होइन। इन्डोप्लाज्मा, इक्टोप्लाज्मा रहेको छ र साइटोप्लाज्मा रहेको छ। एमोइबाको पिक्चरहरू चाहिँ अलि सोध्ने भएको कारणले यो पिक्चर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। पिक्चरको लागि यस्तै सेप बनाउनु परेन, जस्तो बनाउँदा पनि हुन्छ, किनभने एमोइबाको चाहिँ इरेगुलर या फिक्स सेप हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। युग्लिना रहेको छ। युग्लिनाको अरू पार्ट्स भन्दा नि यो फ्ल्याजेलम भन्ने पार्टलाई चाहिँ अलिक बढी फोकस गर्नु होला। फ्ल्याजेलम भनेको चाहिँ फ्ल्याजेला भन्नेको चाहिँ सिङ्गुलरलाई हामी फ्ल्याजेलम भन्छौँ। फ्ल्याजेलमको काम भनेको के भन्दाखेरि यसले चाहिँ लोकोमोसनमा हेल्प गर्छ है। लोकोमोटरी अर्गान्स अफ युग्लिना भनेर कहिलेकाहीँ सोधियो भने हजुरले चाहिँ फ्ल्याजेलम भनेर चाहिँ लेख्नुपर्ने हुन्छ, अरू चाहिँदैन है नामहरू, जस्ट पिक्चरलाई मात्र याद गर्नु होला। त्यसपछि रहेको छ प्लास्मोडियम है, यो पनि प्यारासाइटिक प्रोटोजोन्सकै रूपमा रहेको छ। अब यहाँ यो पनि धेरै नामहरू चाहिँदैन, जस्ट सेप कस्तो हुन्छ त्यो मात्र चाहिँ ध्यान दिनु होला। अब फाइलम 1 प्रोटोजोआकै हामी क्यारेक्टरिस्टिकको कुरा गर्छौँ। अब हामीले सुरुमा क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि मैले अगाडि नै भनेको कुराहरू थियो, युनिसेलुलर र माइक्रोस्कोपिक अर्गानिजम रहेकै छ। अब यो स्टुडेन्टहरूले चाहिँ सबै क्यारेक्टरिस्टिक चाहिँ नपढ्ने भएको कारणले अब पछि प्रब्लमहरू आउँछ इन्ट्रान्स एक्जामिनेसन, कम्पिटेटिभ इक्जाममा चाहिँ यो क्वेसनहरू सोध्ने भएको कारणले क्यारेक्टरिस्टिकमा चाहिँ सबैभन्दा बढी ध्यान दिनु होला है। युनिसेलुलर भनेको एउटै मात्र सेलले बनेको छ भने युनिसेलुलर भनिन्छ, युनि भनेको वान हो, माइक्रोस्कोपिक भनेको हाम्रो नेकेड आइजले चाहिँ देख्न सकिँदैन भने त्यसलाई हामी माइक्रोस्कोपिक अर्गानिजम भन्छौँ। सेकेन्ड पोइन्ट रहेको छ the shape of the body may be irregular, spherical or flattened भनेको छ। इरेगुलरको कुरा गर्दाखेरि चाहिँ हजुरको एमोइबा चाहिँ इरेगुलर सेपको हुन्छ। स्फेरिकल भनेको चाहिँ फुटबल, मार्बल या भलिबल टाइपको सेपलाई चाहिँ हामी स्फेरिकल भन्छौँ। प्लास्मोडियम चाहिँ त्यो सेपको हुने गर्दछ। फ्ल्याटेन्ड भनेको चाहिँ च्याप्टो खाले भयो भने, जस्तो हजुरले प्यारामेसियम हेर्न सक्नुहुन्छ, फ्ल्याटेन्ड सेपको या स्लिपर सेपको हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। अब लोकोमोसनको कुरा गर्दाखेरि चाहिँ तिनवटा पार्ट्सले चाहिँ लोकोमोसन हुन्छ। कुनैमा चाहिँ सिउडोपोडिया हुन्छ, जस्तो एमोइबाको केसमा चाहिँ हजुरले यहाँ सिउडोपोड भन्ने देखिराख्नु भएको छ, यही हो सिउडोपोडिया भनेको चाहिँ एउटा सिङ्गुलर एउटा प्लुरल हो। लोकोमोसनमा चाहिँ कुन पार्टले हेल्प गर्छ त एमोइबाको केसमा भन्दाखेरि सिउडोपोडियाले हेल्प गर्छ। त्यसपछि सिलिया रहेको छ है। सिलिया भनेको चाहिँ प्यारामेसियममा पाइन्छ। यहाँ तलतिर हेर्न सक्नुहुन्छ, यदि मोबाइलमा हेर्नु भएको छ कि छ भने हजुरले अलिक क्लियरली नदेख्न सक्नुहोला, सिलिया रहेको छ। अनि अर्को भनेको फ्ल्याजेला रहेको छ। यो फ्ल्याजेलमको प्लुरल फर्म भनेको फ्ल्याजेला। कहिलेकाहीँ चाहिँ कुनै प्रोटोजोन्समा चाहिँ एउटाभन्दा बढी फ्ल्याजेला छ भने, फ्ल्याजेलम छ भने त्यसलाई चाहिँ हामी फ्ल्याजेलाको रूपमा चाहिँ काउन्ट गर्छौँ। लोकोमोसन भनेको सजिलो छ है। लोकोमोसन भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने प्रोसेसलाई, जस्तो हामी ह्युमन बिङ पनि जान्छौँ, खुट्टा युज गर्छौँ, लेग्स युज गर्छौँ, हाम्रो लोकोमोटरी अर्गान्स भनेको लेग्स भयो। त्यस्तै गरी यिनीहरू प्रोटोजोन्सहरूको चाहिँ यो यो पार्ट्सहरू रहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4मा रहेको छ ब्रेदिङ।
अब अर्गानको रूपमा या रेस्पिरेसन कुन अर्गानले गर्छ त भन्दाखेरि जेनरल बडी सर्फेसले गर्छ। अब यो जेनरल बडी सर्फेस भनेको कुन पार्टलाई भनिन्छ त भन्दाखेरि अब यिनीहरू युनिसेलर हुन्छ, एउटै मात्र सेलले बनेको हुन्छ भने चाहिँ यिनीहरूको आउटर मोस्ट पार्ट भनेको के त? एउटा मात्र सेल, एनिमल सेल छ भने त्यसलाई हामी सेल मेम्ब्रेन भन्छौँ या प्लाज्मा मेम्ब्रेन। अब यिनीहरूको रेस्पिरेसन गर्ने अर्गान्स भनेकै त्यही प्लाज्मा मेम्ब्रेन हो, त्यसैले हामी जेनरल बडी सर्फेस भन्छौँ के। जस्तो हाम्रो केसमा चाहिँ जेनरल बडी सर्फेस भनेको त स्किन हो नि त, होइन? अब त्यस्तै एमोइबाको केसमा या अरूको केसमा पनि यिनीहरूको जेनरल बडी सर्फेस भनेको चाहिँ प्लाज्मा मेम्ब्रेन या सेल मेम्ब्रेनलाई भनिन्छ, किनभने एउटै सेलबाट बनेको हुन्छ है। पोइन्ट नम्बर 5मा रहेको छ they reproduce asexually by fission and sexually by conjugation process भनेको छ है। यो बुझ्नुपर्छ है। पहिला सुरु त यो असेक्सुअली भनेको के भन्दाखेरि यदि मेल रिप्रोडक्टिभ अर्गान चाहिँदैन भने त्यस्तोलाई हामी असेक्सुअल रिप्रोडक्सन भन्छौँ। जस्तो हाम्रो ह्युमनको बिङको केसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ, मेल र फिमेल चाहिन्छ है। जस्तो बुवा र मम्मी भएपछि बल्ल छोराछोरी जन्मिने हो नि त, दुईजना चाहियो नि मेल र फिमेल, त्यो भनेको चाहिँ सेक्सुअल रिप्रोडक्सन भयो। असेक्सुअल भनेको चाहिँ मेल र फिमेल चाहिएन, सिम्पली ब्रेकडाउनबाट हुन्छ भने त्यसलाई हामी असेक्सुअल रिप्रोडक्सन भन्छौँ। अब असेक्सुअली बाई फिसन भनेको छ है, यो क्लास 8मा गएर पढ्नुपर्छ फिसनको बारेमा। फिसन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यो एमोबा रहेको छ है, यहाँ हेर्नु है पिक्चरमा, एमोबा चाहिँ बिचबाट ब्रेकडाउन भएर दुईवटा एमोबा बन्छ भने त्यसलाई चाहिँ हामी फिसन भन्छौँ। फिसन पनि हेरी हेरी हुन्छ, जस्तो एउटा एमोइबाबाट दुईवटा एमोइबा बन्यो भने त्यसलाई हामी चाहिँ बाइनरी फिसन भन्छौँ, एउटाबाट चारवटा बन्यो भने त्यसलाई चाहिँ मल्टिपल फिसन भनिन्छ है। क्लास 8मा गएर हजुरले असेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्नुपर्छ। अहिले यति मात्र याद गर्नु कि प्रोटोजोआको केसमा चाहिँ असेक्सुअली चाहिँ फिसनबाट हुँदो रहेछ, सेक्सुअली बाई कन्जुगेसन प्रोसेस रहेको छ है। कन्जुगेसन भनेर नाम चाहिँ याद गर्नु, सेक्सुअली भन्ने बित्तिकै मेल र फिमेल दुइटै चाहिन्छ, मेल र फिमेल भएन भने सेक्सुअल रिप्रोडक्सन हुन सक्दैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब नेक्स्टमा आउनुहोस्, फाइलम 2 रहेको छ पोरिफेरा है। पोरिफेरा भन्ने वर्ड चाहिँ दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ। यहाँ जीके भनेको छ, जीके भनेको जेनरल नलेज होइन नि है, धेरै स्टुडेन्टहरूमा कन्फ्युजन हुनसक्छ जीके भने जेनरल नलेज हो कि भनेर, होइन है, याद गर्नु होला। पोरिफेरा चाहिँ पोरस र फेरे भन्ने वर्ड मिलेर चाहिँ पोरिफेरा वर्ड चाहिँ डिराइभ गरिएको छ। पोरस भनेको पोर, पोर भनेको होलहरू है, फेरे भनेको चाहिँ टु बियर, टु have होइन। कुनै पनि बडीमा चाहिँ पोर छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा to have the porous भनेर, पोर भनेर भन्छौँ है। भनेको बडीमा चाहिँ पोरहरू छ अरे, होलहरू छ भनेको है। टु बियर भनेको चाहिँ टु have भनेको छ भनेको है, यो बुझ्नु होला। त्यसपछि रहेको छ इन्क्लुजन। अब कस्तो खाले एनिमल्सहरू चाहिँ यो फाइलममा चाहिँ इन्क्लुड्स हुन्छ भन्दाखेरि this phylum includes the primitive multicellular invertebrates having numerous pores in their bodies भनेको छ। अब यो ध्यान दिनु है। यसपछि हामीले फाइलम 2लाई मात्र पनि काउन्ट गरेर कतिवटा फाइलम पढ्छौँ भन्दा 8वटा फाइलम पढ्छौँ। अब 8वटा फाइलममा सबै मल्टिसेलुलर एनिमल्सहरू कन्टेन गरेको हुन्छ। अब त्यसमा सबैभन्दा सिम्पलेस्ट अनि लेस डेभलप मल्टिसेलुलर एनिमल चाहिँ कुन फाइलमले कन्टेन गरेको हुन्छ त भन्दाखेरि यो फाइलम पोरिफेराले है, फाइलम 2 पोरिफेराले चाहिँ कन्टेन गरेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रिमिटिभ भनेको चाहिँ लेस डेभलप या सिम्पल इन स्ट्रक्चर भयो भने प्रिमिटिभ भन्छ। मैले अगाडि पनि कुरा गरेको थिएँ। मल्टिसेलुलर इन्भर्टिब्रेट्स ह्याभिङ न्युमरस भनेको सानो सानो धेरै पोर्सहरू हुन्छ उनीहरूको बडीमा, कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ, त्यसको बारेमा पनि हामी पछाडि हेर्नेछौँ। They are mostly found in marine water भनेको छ। मेरिन वाटर मैले भने सल्टी वाटर या ओसियनको वाटरलाई, सीको वाटरलाई, समुद्रको पानीलाई चाहिँ हामी मेरिन वाटर भन्छौँ। धेरै जसो पोरिफेरन्सहरू चाहिँ मेरिन वाटरमा पाइन्छन्, तर केही चाहिँ फ्रेस वाटरमा पाइन्छ अरे। But some are found in fresh water भन्ने बित्तिकै river water, lake, pond water जुन चाहिँ सल्टी टेस्टको छैन भने त्यसलाई हामी फ्रेस वाटर भन्छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब they are commonly known as sponges भनेको छ है। यो पोइन्टमा पनि ध्यान दिनु होला, कहिलेकाहीँ इक्जाममा what do you mean by sponges भनेर सोधिन सक्छ है। स्पोन्जेस भनेकै के हुन्छ भन्दाखेरि those animal which belongs to this phylum Porifera, okay, having like numerous pores in their body. आफ्नै डेफिनेसन बनाउन सक्नुहुन्छ, यही ठ्याक्कै घोक्नुपर्छ भन्ने छैन। आफ्नो पहिला बुझ्नुहोस्, पोइन्टहरू बुझेर त्यसलाई नै मिलाएर चाहिँ आफ्नो ल्याङ्ग्वेजमा हजुरले लेख्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ स्पोन्जेस पनि भनिन्छ है। यो जति पनि एनिमल्सहरू छन् जुन चाहिँ यो फाइलममा पर्छ पोरिफेरामा भने तिनीहरूलाई हामी स्पोन्जेस भन्छौँ। इक्जाम्पलहरू रहेको छ, तिनवटा मात्र इक्जाम्पल रहेको छ। अब तिनवटा इक्जाम्पलमा हजुरले साइकन, स्पोन्जिला र you Spongia रहेको छ। यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेकै साइकन रहेको छ है, यसमा याद गर्नुहोला है। पोरिफेरामा अब हामी क्यारेक्टरिस्टिकमा हेरौँ। अब क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि चाहिँ के क्यारेक्टरिस्टिकहरू रहेको छ? The body contain numerous small pores called ostia, singular ostium भन्छ, ostium, and one or more large pores called oscula, सिङ्गुलरमा चाहिँ हामी ओस्कुलम भनिन्छ है। अब पहिला हजुरले मैले सुरुमै भने कि पोरिफेरा क्याटेगोरी अन्तर्गत पर्ने जति पनि एनिमल्सहरू रहेका छन् उनीहरूको बडीमा चाहिँ के हुन्छ, पोर्स हुन्छ। मैले सुरुमै भने। अब कुनै पोर चाहिँ सानो हुन्छ, कुनै पोर चाहिँ ठुलो हुन्छ है। अब सानो पोर्सलाई हामीले के भनिन्छ भन्दाखेरि ओसिया भनिन्छ, याद गर्नु है। सानो पोर्सलाई चाहिँ हामी ओसिया भनिन्छ। अनि सानो पनि धेरै छन् भने कम्बाइन्डली भन्दाखेरि केमा ओसिया भनिन्छ। प्लुरल फर्म भनेको ओसिया भयो स्मल पोर्सको। अब त्यसलाई सिङ्गुलर भन्नु पऱ्यो भने हामीले ओसियम भन्छौँ। यो अब्जेक्टिभ क्वेसनमा सोध्छ है, ध्यान दिनु होला। Or one or more large pore, अब ठुलो पोर या ठुलो होललाई चाहिँ के भनिन्छ भन्दाखेरि ओस्कुला भनिन्छ है। अनि सिङ्गुलर भनेको ओस्कुलम। एउटा मात्र ठुलो हामीले होललाई या पोरलाई भन्नु पऱ्यो भने हामीले कुन वर्ड युज गर्छौँ त भन्दाखेरि ओस्कुलम भन्ने वर्ड चाहिँ युज गरिरहेको हुन्छौँ भनेर हजुरले बुझ्न सक्नुहुन्छ है। याद गर्नु है, सानो पोरलाई चाहिँ हामीले के भनिँदो रहेछ त भन्दाखेरि ओसिया भनिँदो रहेछ। अनि सिङ्गुलर भनेको ओसियम रहेछ। अनि ठुलो त्यो पनि धेरै छ भने त्यसलाई ओस्कुला भनिन्छ, अनि सिङ्गुलर भयो भने ओस्कुलम भनिन्छ है। याद गर्नु है यो चाहिँ। नेक्स्टमा रहेको छ second point, the shape of the body may be vase like. Vase भनेको गमला आकारको हुन्छ अरे। जस्तो हजुरले तल साइकन हेर्न सक्नुहुन्छ, गमला आकारको छ। स्याक लाइक भनेको छ बोरा जस्तो भनेको है। राउन्डेड भनेको गोलो खाले पनि हुनसक्छ। ब्रान्च भनेको चाहिँ धेरै ब्रान्चेसहरू भएको पनि हुनसक्छ है। त्यहीँ जस्तो ट्रिजहरूको प्लान्ट्सहरूको ब्रान्चेस जस्तै धेरै ब्रान्चेसहरू भयो भने त्यसलाई हामी ब्रान्च स्ट्रक्चर भनेर या ब्रान्च सेप भनेर भन्न सक्छौँ। नेक्स्ट पोइन्टमा रहेको छ the body remain attach to the substratum with the help of basal disc भनेको छ। अब ब्यासल डिस्क र सबस्ट्राटम भनेको कुन पार्टलाई भनिन्छ त भन्दा हजुरले यसमा साइकनको इक्जाम्पल लिन सक्नुहुन्छ, तल दिएको छ। यसको तलको सबैभन्दा तलको पार्टलाई चाहिँ मैले गोलो बनाएर देखाइरहेको छु, यसलाई कमन बेस भनेको छ। कमन बेस भनेकै त्यसलाई हामी ब्यासल डिस्क भन्छौँ। एउटा डिस्क सेपको हुन्छ त्यहाँनिर है। अनि जुन सोइलमा यो अट्याच भएको हुन्छ, तल जुन पार्टमा चाहिँ यो जोइन भएर बसेको हुन्छ त्यसलाई हामी सबस्ट्राटम भन्छौँ के। जहाँ अट्याच भएर बसेको हुन्छ त्यसलाई हामी सबस्ट्राटम भन्छौँ, याद गर्नु। अरूको इक्जाम्पलमा पनि हुन्छ, अरू जस्तो you Spongia, स्पोन्जिला, त्यो इक्जाम्पलमा पनि हामीले सबस्ट्राटम र ब्यासल डिस्कको कुरा गर्न सक्छौँ है, यो याद गर्नु होला। नेक्स्टमा रहेको छ अब केही अर्गान्सहरू चाहिँ एब्सेन्ट हुन्छ, इम्पोर्टेन्ट अर्गान र सिस्टमहरू चाहिँ एब्सेन्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसमा रहेको छ डाइजेस्टिभ ट्र्याक्ट भनेको चाहिँ डाइजेस्टिभ सिस्टमसँग रिलेटेड अर्गान रहेको छ। रेस्पिरेटरी अर्गान्स यो पनि एब्सेन्ट हुन्छ, एक्सक्रेटरी अर्गान पनि एब्सेन्ट हुन्छ। तर अब कुन अर्गानले चाहिँ एक्सक्रिसनमा हेल्प गर्छ? अब केही खाइसकेपछि, केही फुडहरू लिइसकेपछि त एज अ वेस्ट प्रोडक्टको रूपमा त फाल्नु पऱ्यो, कुनै ठाउँबाट त फाल्नुपर्ने हुन्छ। अब कुन ठाउँबाट फाल्छ त हेरौँ है। जस्तो they are the simplest multicellular animals, यो हामीले अगाडि पनि कुरा गरिहाल्यौँ है, primitive type of multicellular animals हो भनेर। Breathing takes place through body surface. अब ब्रेदिङ कुन पार्टले गर्छ त? रेस्पिरेटरी अर्गान्सहरू त हुँदैन, कुन पार्टले गर्छ भन्दा आउटर बडी सर्फेसले नै गर्छ, बाहिरको बडी सर्फेसले नै। अब एक्सक्रिसन कुन पार्टले चाहिँ वेस्ट प्रोडक्ट चाहिँ थ्रो गर्छ त भन्दाखेरि ओस्कुलम या ओस्कुलाले गर्छ है, यो याद गर्नु है। मैले अगाडि फर्स्ट पोइन्टमा कुरा गरेको थिएँ, अस्कुलम र अस्कुला भनेको चाहिँ larger pores found on the body of poriferans or sponges, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि अस्कुलम र अस्कुला भनिन्छ। त्यही पार्टबाट नै हजुरको एक्सक्रिसन चाहिँ हुने गर्दछ या वेस्टेजहरू चाहिँ त्यो पार्टबाट फाल्छन् है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछिको पोइन्टमा रहेको छ अब रिप्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ असेक्सुअल र सेक्सुअल मेथड दुवैले हुन्छ। अब असेक्सुअलमा कुन हुन्छ, सेक्सुअलमा कुन हुन्छ हामी त्यसमा जाँदैनौँ। असेक्सुअल र सेक्सुअल दुइटै मेथडले हुँदो रहेछ है भनेर चाहिँ हजुरले बुझ्नु। जस्तो पिक्चरहरूको कुरा गर्दा साइकनको पिक्चर यो रहेको छ है। ब्यासल डिस्क भनेको यो तलको पार्टलाई हामी ब्यासल डिस्क भन्छौँ। अनि जुन सोइल पार्टमा त्यो अट्याच भएर बसेको हुन्छ त्यसलाई हामी सबस्ट्राटम भन्छौँ। You Spongia यहाँ देख्न सक्नुहुन्छ। अनि यो यताको भनेको चाहिँ यो स्पोन्जिला हो है, याद गर्नु है। यो स्पोन्जिया भनेको यहाँ सानो सानो पोर्सहरू देखिराख्नु भएको होला, पोर्सहरू पनि हुन्छ। यहाँनिर डर्मल ओसिया भनेको चाहिँ यहाँनिर देखाएको छ। अरू त्यति नामहरू चाहिँ चाहिँदैन। अब यो ओसिया, ओस्कुला, ओसियम भन्ने चाहिँ पार्टलाई चाहिँ अलि थोरै ध्यान दिनु होला। अब फाइलम थ्रीमा रहेको छ सिलेन्ट्रेटा भन्ने रहेको छ। सिलेन्ट्रेटा वर्डलाई चाहिँ दुईवटा ग्रिक वर्डबाट चाहिँ डिराइभ गरिएको छ। एउटा रहेको छ कोइल्स, अर्को रहेको छ इन्टेरन है, याद गर्नु होला। एउटा कोइल्स रहेको छ, एउटा चाहिँ इन्टेरन रहेको छ। कोइल्स भनेको चाहिँ हलो, हलो भनेको जस्तो हजुरले फुटबलमा हेर्न सक्नुहुन्छ, फुटबलको भित्रमा खाली पार्ट हुन्छ भने, खाली छ भने त्यसलाई हलो भनिन्छ। गट भनेको चाहिँ यो इन्टेस्टाइन या डाइजेस्टिभ सिस्टम या स्टोमकसँग रिलेटेड टर्मलाई चाहिँ हामी गट भन्छौँ, जियुटी गट है। इन्टेरन भनेको चाहिँ गट रहेको छ, दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ।
कहिलेकाहीँ स्टुडेन्टहरूमा चाहिँ यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने त यो वर्डलाई चाहिँ कसैले कोलेन्ट्रेटा पनि भनिरहेको हुन्छ, कसैले सिलेन्ट्रेटा पनि भनिरहेको हुन्छ है। अब यो चाहिँ हजुरले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ है। अब यसको स्पेलिङ चाहिँ याद गर्नु, प्रोनाउन्सिएसनमा हामीलाई धेरै डिफ्रेन्स हुँदैन। अब कस्तो खाले एनिमल्सहरू चाहिँ इन्क्लुड हुन्छ त भन्दाखेरि this phylum includes aquatic invertebrates having hollow body cavity called coelenteron भनेको छ है। अब पहिलो सुरु त एक्वेटिक हुँदो रहेछ, पानीमा पाइन्छ है। Having hollow body cavity, cavity भनेको चाहिँ कुनै पनि बडीको भित्र खाली ठाउँ छ भने त्यसलाई हामी हलो या क्याभिटी भन्छौँ। जस्तो हाम्रो दाँतमा पनि किराहरू लाग्दाखेरि क्याभिटी हुने गर्दछ। क्याभिटी भनेको दाँतमा किराले खाइदिन्छ, दाँत खाइदिँदाखेरि प्वालहरू हुन्छ, खाली ठाउँहरू हुन्छ, जसलाई हामी क्याभिटी भन्छौँ। अब यिनीहरूको बडीभित्र पनि किराले खाएर होइन कि आफै नै के हुन्छ, नेचुरली नै तिनीहरूको बिचमा चाहिँ खाली ठाउँ हुन्छ, जसलाई हामी हलो बडी क्याभिटी भन्छौँ, जसको स्पेसिफिक नाम रहेको छ सिलेन्टेरन है। जस्तो यहाँ हाइड्राको हेर्न सक्नुहुन्छ, हाइड्रा भनेको सिलेन्ट्रेटा फाइलमको सबैभन्दा बेस्ट इक्जाम्पलको रूपमा रहेको छ है। यो माथिको पार्टलाई हामी टेन्टाकल्स भन्छौँ। टेन्टाकल्समा चाहिँ स्टिङ्गिङ सेल्स हुन्छ, यसले चाहिँ खानेकुराहरूलाई क्याप्चर गर्नको लागि काम दिन्छ। अब यो जुन बिचमा यहाँ हलो पार्ट भनेको यो पार्टमा हलो भयो कि खाली ठाउँ छ, यो त काटेर देखाइरहेको छ यहाँनिर है। यहाँ ग्यास्ट्रोभस्कुलर क्याभिटी भनेको छ, सिम्पली क्याभिटी भनेर बुझ्नु है, अरू चाहिँ चाहिँदैन धेरै। Most of the coelenterates are found in marine water and some are in fresh water भनेको छ। धेरै जसो सिलेन्ट्रेट्स, सिलेन्ट्रेट्स भनेको चाहिँ those animal which belong to phylum Coelenterata, त्यसलाई नै हामी सिलेन्ट्रेट्स भन्छौँ। धेरै जसो चाहिँ मेरिन वाटरमा पाइन्छ, तर केही चाहिँ फ्रेस वाटरमा पाइन्छ है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। इक्जाम्पलको रूपमा रहेको छ हजुरको हाइड्रा रहेको छ, सबैभन्दा बेस्ट इक्जाम्पल रहेको छ। हाइड्राको पिक्चर इक्जाममा पनि आउने भएको कारणले अलिक थोरै ध्यान चाहिँ दिनु होला है। जेलीफिस रहेको छ, यो जेलीफिसको पिक्चर रह्यो यहाँनिर है। कोरल रहेको छ, अनि अर्को रहेको छ सी एनिमोन भन्ने रहेको छ है। इक्जाम्पलहरू चाहिँ याद गर्नु होला है, इक्जाममा सोध्ने भएको कारणले इक्जाम्पलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब आउनुहोस् हामी क्यारेक्टरिस्टिकको कुरा गरौँ फाइलम 3 कोलेन्ट्रेटाको या सिलेन्ट्रेटा जे भन्नु होइन। फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ the body contain the coelenteron where digestion of food takes place भनेको छ। अब यो कहिलेकाहीँ चाहिँ अब्जेक्टिभ क्वेसनहरूमा यस्तो क्वेसन सोध्छ है, कम्पिटेटिभ इक्जामहरूमा चाहिँ है, कुन पार्टले चाहिँ डाइजेसन अफ फुडमा चाहिँ हेल्प गर्छ त सिलेन्ट्रेटा या सिलेन्ट्रेट्सहरूको भन्दाखेरि सिलेन्टेरन भन्ने छ है। स्पेलिङ याद गर्नु होला। डाइजेसन भनेको चाहिँ फुडलाई चाहिँ अब इनर्जीमा कन्भर्ट गराउनको लागि हेल्प गर्ने, जस्तो हाम्रोमा stomach, small intestine, large intestine हुन्छ नि ह्युमन बिङमा चाहिँ, त्यसै गरी सिलेन्ट्रेटामा चाहिँ कुन पार्टले हेल्प गर्दो रहेछ भन्दाखेरि सिलेन्टेरन भन्ने पार्टले हेल्प गर्दो रहेछ भनेर चाहिँ हजुरले बुझ्नु पर्यो है। फर्स्ट पोइन्ट यो रहेको छ, सजिलो छ। सेकेन्ड पोइन्टमा रहेको छ mouth is present but anus is absent भनेको छ है। अब यो चाहिँ एलिमेन्ट्री क्यानलसँग रिलेटेड छ है। एलिमेन्ट्री क्यानल भनेको हाम्रो ह्युमन बिङमा पनि हुने गर्दछ है। म थोरै पिक्चरबाट देखाउँछु हजुरलाई। अब एलिमेन्ट्री क्यानलको केसमा चाहिँ ह्युमन बिङको केसमा अब हामीले हेरौँ है, थोरै म बुझाउँछु है। ह्युमन बिङको बुझ्नुभयो भने बल्ल हजुरले इन्भर्टिब्रेट्सहरूको बुझ्नुहुनेछ। पछाडि alimentary canal is complete, alimentary canal is incomplete भनेर आइरहेको हुन्छ, के भने त बुझिन्न केही पनि है, ध्यान दिनु होला। जस्तो हाम्रो ह्युमन बिङको केसमा चाहिँ के हुन्छ, हामीले खानेकुरा खाँदाखेरि त सुरुमै माउथबाट स्टार्ट गर्छौँ। अब हामीलाई माउथमा खानेकुरा लिइसकिसकेपछि के हुन्छ त, अब टिथले च्यु गर्न हेल्प गर्छ, टङले यताउता खेलाउनको लागि हेल्प गर्ने भयो होइन। अब स्यालिभरी ग्ल्यान्डबाट चाहिँ स्यालिभा निक्लिन्छ, थुक निक्लिन्छ। अब स्यालिभा भएन भने चाहिँ हामीले के हुन्छ, फुडलाई निल्न सक्दैनौँ नि त होइन। यो याद गर्नु। अझ फ्यारिङ्स भन्ने हुन्छ, इपिग्लटिस भन्छ। अब खानेकुरा यहाँबाट पास भएर यहाँ जान्छ फुड पाइप, फुड पाइपलाई चाहिँ हामी एसोफ्यागस भन्छौँ, याद गर्नु है। फुड पाइपलाई हामी एसोफ्यागस भन्छौँ। त्यसपछि जान्छ स्टोमकमा, स्टोमकमा फेरि डिफ्रेन्ट इन्जाइम्सहरूले त्यहाँ कामहरू गर्छ, केमिकलहरू जान्छ, त्यो फुडलाई फेरि ब्रेकडाउन गर्छ। फुडले ब्रेकडाउन गरेर फेरि स्टोमकबाट कहाँ जान्छ भन्दाखेरि यहाँबाट भित्रबाट यहाँ जान्छ, कहाँ भन्दा स्मल इन्टेस्टाइनमा जान्छ। यसलाई हामी स्मल इन्टेस्टाइन भन्छौँ है, याद गर्नु। अनि स्मल इन्टेस्टाइनमा फेरि न्युट्रिएन्ट्सहरू एब्जर्ब हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट ठाउँ भनेको स्मल इन्टेस्टाइन हो। त्यहाँ चाहिँ के हुन्छ, न्युट्रिएन्ट्सहरू, हामी जति पनि खानेकुराहरू खान्छौँ त्यहाँबाट त न्युट्रिएन्ट्सहरू पाइन्छ। त्यो न्युट्रिएन्ट्सलाई एब्जर्ब गर्ने ठाउँ भनेको कुन चाहिँ हो भन्दाखेरि स्मल इन्टेस्टाइन। त्यसपछि जान्छ कहाँ, लार्ज इन्टेस्टाइनमा जान्छ। लार्ज इन्टेस्टाइनबाट जान्छ कहाँनिर भन्दा यहाँ रेक्टममा जान्छ है। रेक्टम भनेको चाहिँ हाम्रो जुन स्टुलहरू या वेस्ट प्रोडक्टहरू कलेक्ट हुने ठाउँलाई हामी रेक्टम भन्छौँ। अनि त्यसपछि हाम्रो एनसमा गएर चाहिँ इन्ड हुन्छ। अब यो खानेकुराहरू एउटा के भयो त, पुवालै पुवाल एउटा सुरुङ मार्ग जस्तो भित्रभित्र छिर्दै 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 गएर चाहिँ कहाँ गएर चाहिँ इन्ड भइरहेको छ त भन्दा एनसमा गएर एनसबाट बाहिर निक्लिरहेको छ भने यसैलाई हामी एलिमेन्ट्री क्यानल भन्छौँ के, याद गर्नु है। फुड के भयो त? माउथबाट स्टार्ट भएर कहाँ गएर इन्ड भइरहेको छ, कहाँ गएर चाहिँ बाहिर निक्लिरहेको छ त भन्दा एनसमा गएर निक्लिरहेको कारणले यसलाई चाहिँ हामी भन्छौँ एलिमेन्ट्री क्यानल। अब इन्भर्टिब्रेट्समा पनि एलिमेन्ट्री क्यानल हुन्छ। अब कुनैमा के हुन्छ, माउथ त धेरै जसोमा प्रेजेन्ट भएको हुन्छ तर एनस चाहिँ हुँदैन है। कुनैमा अब दुइटै पनि नहुन सक्ला अगाडिको फाइलमहरूमा, तर धेरै जसोमा एलिमेन्ट्री क्यानल छ भने अब त्यहाँ कम्प्लिट भनेको छ भने अब बुझ्नु पऱ्यो कि हजुरले अटोमेटिक बुझ्नु पऱ्यो कि माउथ र एनस दुइटै छ भनेर बुझ्नु पऱ्यो। इन्कम्प्लिट छ भने एनस छैन है भनेर बुझ्नुपर्ने हो। यो सेकेन्ड पोइन्टलाई पनि बुझाएँ, कतिजनाले बुझ्नुभयो, फेरि अगाडिको पार्टलाई ब्याकवर्ड गरेर हेर्न पनि सक्नुहुनेछ है। Mouth is present but anus is absent भन्ने बित्तिकै एलिमेन्ट्री क्यानल is incomplete भन्ने एउटा पार्ट त ल्याक भयो नि त होइन, छैन भने त के भयो त भन्दा alimentary canal is incomplete। Alimentary canal is complete भन्यो भने माउथ र एनस दुइटै छ भने त्यसलाई चाहिँ हामी एलिमेन्ट्री क्यानल is complete भनेर चाहिँ भन्छौँ। थर्ड पोइन्टमा आउनुहोस्, Mouth remain surrounded by a ring of tentacles भनेको जस्तो हाइड्राको इक्जाम्पल लिन सक्नुहुन्छ है। हाइड्राको वरिपरि यो ब्रान्चेस जस्तो स्ट्रक्चर देख्नु भएको छ नि, हेर्दाखेरि रुख जस्तो देखिया छ, प्लान्ट जस्तो देखिए पनि यो चाहिँ एनिमल्स नै हो है। यसलाई हामी टेन्टाकल्स भन्छौँ है। अब टेन्टाकल्सको पनि आफ्नै कामहरू हुन्छ। अब टेन्टाकल्सको हामीलाई इक्जाममा सोध्छ, दुईवटा फङ्सन हुन्छ। दुईवटामा फर्स्ट फङ्सन भनेको चाहिँ यसले लोकोमोसनमा हेल्प गर्छ, अर्को भनेको चाहिँ क्याचिङ the pray, आफ्नो खानेकुराहरूलाई चाहिँ क्याच गर्नको लागि पनि टेन्टाकल्सले हेल्प गर्छ भनेर बुझ्न सक्नुहुन्छ। अब बिचको पार्टलाई हामी माउथ भन्छौँ, यहाँनिर मैले सर्कल गरेर देखाइरहेको छु, यो माउथ पार्ट भयो। अनि यसको वरिपरि चाहिँ केले सराउन्ड गरेको छ हुन्छ भन्दाखेरि हजुरको टेन्टाकल्सले हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। लोकोमोसन मैले अगाडि पनि भने, locomotion takes place with the help of tentacles। टेन्टाकल्सले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभ गर्नको लागि चाहिँ हेल्प गर्छ। अब क्लास 7मा गएर पनि हजुरले हाइड्राको बारेमा डिटेलमा पढ्नुहुन्छ, त्यहाँ लोकोमोसनको कुराहरू गरेको छ है। लोकोमोसन पनि एउटा समरसल्टिङ भन्ने प्रोसेस छ, त्यसले चाहिँ गर्ने गर्दछ, यो याद गर्नुहोला। ब्रेदिङ के को कुन ठाउँले गर्छ, कुन अर्ग्यान्सले चाहिँ हेल्प गर्छ भन्दाखेरि जेनरल बडी सर्फेस भनेको चाहिँ बाहिरको आउटर पार्टले नै गर्ने भयो है। जस्तो हाइड्रा छ भने यो बाहिरको पार्ट्सले नै, जेनरल बडी सर्फेस भनेको बाहिरको पार्टले नै हेल्प गर्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अब रिप्रोडक्सनको कुरा गर्दा दुइटै मेथडले हुन्छ। जस्तो हाइड्राको केसमा असेक्सुअल मेथड हुन्छ है। असेक्सुअलमा पनि बडिङ भन्ने प्रोसेस रहेको छ। बडिङ भनेको मैले यहाँ थोरै पिक्चर देखाउँछु। जस्तो यो हाइड्रा भयो, हाइड्राको एउटा बिचको पार्ट ब्रेकडाउन भयो। अब यहाँनिरैबाट के भयो त, नयाँ यसरी हाइड्राहरू आयो भने यसलाई हामी के भन्छौँ, असेक्सुअल मेथड भन्छौँ। के असेक्सुअल भनेको मेल र फिमेल चाहिएन, सिम्पली ब्रेकडाउन भएर नयाँ टाइप अफ अर्ग्यानिजमहरू बन्यो, लिभिङ थिङ बन्यो होइन भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन भन्छौँ। अब सेक्सुअलबाट पनि हुन्छ, अरू इक्जाम्पलहरूमा सेक्सुअल मेथडबाट पनि हुने गर्दछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। चाहिँ हामी फाइलम फोको बारेमा चाहिँ जान्नेछौँ। फाइलम फोर भन्ने बित्तिकै प्लाटी हेलमिन्स रहेको छ। यो चाहिँ दुईवटा ग्रिक वर्डबाट चाहिँ डिराइभ गरिएको छ। दुईवटा ग्रिक वर्ड भन्ने बित्तिकै हजुरको प्लाटिज र हेलमिन्स रहेको छ। प्लाटिजको मिनिङ रहेको छ फ्ल्याट। अब तिनीहरूको बडी नै फ्ल्याट हुने भएको कारणले गर्दा जस्तो प्लानेरिया, लिभर फ्लुक र अरू पनि इक्जाम्पल्सहरू रहेको छ, तिनीहरूको बडी चाहिँ फ्ल्याट हुने भएको कारणले गर्दा हामीले चाहिँ त्यस्तै वर्ड चाहिँ हामीले देख्न सक्छौँ। ग्रिक वर्डमा पनि हेलमिन्स भनेको चाहिँ ओमलाई चाहिँ भनिन्छ। अब कस्तो खाले एनिमल्सहरू चाहिँ यो फाइलममा इन्क्लुड हुन्छ त भन्दाखेरि हजुरको this phylum includes the invertebrates having flat body भनेको छ। अब जसको बडी चाहिँ फ्ल्याट हुन्छ होइन, राउन्ड होइन कि गोलो होइन कि सिलिन्ड्रिकल होइन कि फ्ल्याट टाइपको स्ट्रक्चर छ, फ्ल्याट टाइपको बडी छ भने त्यस्तो खाले एनिमल्सहरू चाहिँ प्लाटी हेलमिन्स क्याटेगोरी अन्तर्गत चाहिँ आउने गर्दछन्, त्यस्तो खाले इन्भर्टिब्रेट्सहरू है। अब यसको अर्को नाम पनि रहेको छ, फ्ल्याट बडी हुने भएको कारणले गर्दा the animals belonging to this phylum are also called or are commonly known as the flat worms भनेको छ। तिनीहरूलाई हामी फ्ल्याट वर्म्स पनि भन्छौँ किनभने फ्ल्याट बडी हुने भएको कारणले। अब टाइप्सको कुरा गर्दाखेरि तिनीहरूलाई एज अ प्यारासाइट्सको रूपमा पनि पाउने गर्दछ। जस्तो टेपवर्म भनेको ह्युमन बिङको बडी, एनिमल्सहरूको बडीमा पाइने गर्दछ। Most of the flatworm are parasite, धेरै जसो चाहिँ प्यारासाइट हुने गर्दछन् भने केही चाहिँ फ्री लिभिङ हुन्छन्। फ्री लिभिङ भन्ने बित्तिकै मोइस्ट सोइल या वाटरमा या बाहिर पाइन्छ, लिभिङ अर्गानिजमको भन्दा चाहिँ बडीभन्दा चाहिँ बाहिर पाइन्छ भने त्यसलाई हामी फ्री लिभिङ भन्ने गर्दछौँ। अब इक्जाम्पलहरू रहेको छ टेपवर्म, हजुरले देख्न सक्नुहुन्छ यहाँ इक्जाम्पल रहेको छ, लिभर फ्लुक रहेको छ, यो पिक्चर रहेको छ, प्लानेरिया रहेको छ, यो पिक्चर रहेको छ है। त्यसपछि हामी चाहिँ क्यारेक्टरिस्टिकको बारेमा जान्नेछौँ। फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ the body is flat, flat सेपको हुन्छ, फ्ल्याट स्ट्रक्चरको हुन्छ, which may be leaf like। जस्तो हजुरले लिभर फ्लुक हेर्न सक्नुहुन्छ, लिफ जस्तो आकारको हुन्छ। टेप लाइक भनेको चाहिँ टेपवर्म, यो टेपवर्म चाहिँ टेप आकारको हुने गर्दछ। रिबन भनेको चाहिँ प्लानरिया चाहिँ रिबन टाइपको हुन्छ है। तिनवटा सेप रहेको छ, बडी चाहिँ फ्ल्याट हुन्छ तर सेप चाहिँ लिफ लाइक या टेप लाइक या रिबन लाइक हुनसक्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 2मा रहेको छ suckers or hooks or both are present भनेको छ। सकर भनेको चाहिँ ब्लड सक गर्ने पार्टहरू हुनसक्छ माउथ पार्टमा। हुक्स भनेको चाहिँ यस्तो स्ट्रक्चर अगाडि माउथ पार्टमा भयो भने त्यसलाई चाहिँ हामी हुक्स भन्छौँ। सकर पनि हुनसक्छ, हुक्स या दुइटै हुनसक्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। थर्ड नम्बरको पोइन्ट रहेको छ एलिमेन्ट्री क्यानल is incomplete. मैले एलिमेन्ट्री क्यानलको कुरा चाहिँ अगाडिको भिडियोमा पनि गरिसकेको कारणले यो भिडियोमा म धेरै कुरा चाहिँ गर्दिनँ। इन्कम्प्लिट भन्ने बित्तिकै एनस चाहिँ एब्सेन्ट छ होइन, एलिमेन्ट्री क्यानल कम्प्लिट छ भन्नुको मिनिङ भनेको माउथ र एनस दुइटै छ भने एलिमेन्ट्री क्यानल कम्प्लिट भयो। यदि एउटा पार्ट चाहिँ एब्सेन्ट छ, अब यसमा कुन पार्ट चाहिँ एब्सेन्ट हुन्छ भन्दाखेरि एनस पार्ट चाहिँ धेरै जसो एब्सेन्ट हुने भएको कारणले गर्दा हामीले चाहिँ एलिमेन्ट्री क्यानल is incomplete भन्न सक्छौँ। त्यसपछि रहेको छ their body may be unsegmented or segmented भनेको छ। अब यो टर्म चाहिँ पछाडि पनि आउने भएको कारणले यसमा अलि ध्यान दिनु होला। जस्तो हजुरले टेपवर्मको बडीलाई राम्रोसँग हेर्नुभयो भने यस्तो लाइनिङ्सहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी सेगमेन्टेड बडी भन्छौँ, सेगमेन्टेड वर्म्स भन्छौँ। सेगमेन्टेड भन्ने बित्तिकै टेपवर्म इक्जाम्पल रहेको छ, अनसेगमेन्टेड भन्ने बित्तिकै लिभर फ्लुक या प्लानरिया रहेको छ। यिनीहरूमा चाहिँ त्यस्तो लाइनिङ्सहरू नहुने भएको कारणले गर्दा हामीले चाहिँ अनसेगमेन्टेड बडी या अनसेगमेन्टेड वर्म्स भनेर भन्न सक्छौँ। त्यसपछि रहेको छ they are hermaphrodite or bisexual animal भनेको छ। यदि दुइटै रिप्रोडक्टिभ अर्गान या सेक्स अर्गान चाहिँ एउटै अर्गानिजममा छ भने त्यसलाई चाहिँ हामी हर्माफ्रोडाइट या बाइसेक्सुअल एनिमल्स भन्ने गर्दछौँ। That is both male and female sex organs occur in the same organism। जस्तो हामी ह्युमन बिङको केसमा युनिसेक्सुअल अर्गानिजम भयो भने अब यिनीहरूको केसमा के हुन्छ भन्दा बाइसेक्सुअल हुन्छ। बाइसेक्सुअल भनेको चाहिँ दुइटै रिप्रोडक्टिभ अर्गान होइन, मेल या फिमेल जो दुइटै चाहिँ एउटै इन्डिभिजुअलमा पाइन्छ भने त्यसलाई चाहिँ हामी हर्माफ्रोडाइट या बाइसेक्सुअल एनिमल्स भन्ने गर्दछौँ। त्यसपछिको रहेको छ नर्भस सिस्टम। नर्भस सिस्टम चाहिँ प्रेजेन्ट हुने गर्दछ। नर्भस सिस्टम प्रेजेन्ट हुनुको मिनिङ भनेको चाहिँ अलिक केही डेभलप टाइप अफ एनिमल्सहरू हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। Most of them reproduce by sexual method भनेको छ। केहीले असेक्सुअल मेथडबाट गरे पनि धेरै जसो चाहिँ सेक्सुअल मेथडबाटै चाहिँ रिप्रोडक्सन गर्ने गर्दछन् भनेर बुझ्न सक्नुहुन्छ। अब एलिमेन्ट्री क्यानलको मैले अगाडि पनि कुरा गरिहालेँ। जस्तो यो ह्युमन बिङको एलिमेन्ट्री क्यानल रहेको छ। यदि माउथ र एनस दुइटै छ भने त्यो एलिमेन्ट्री क्यानल कम्प्लिट भनिन्छ। यदि एनस चाहिँ एब्सेन्ट छ भने त्यसलाई चाहिँ हामी एलिमेन्ट्री क्यानल इन्कम्प्लिट भनेर भन्ने गर्दछौँ। अब आउनुहोस् फाइलम 5मा रहेको छ नेमाथहेल्मिन्थ्स। यसलाई चाहिँ एस्केहेल्मिन्थ्स पनि भनिन्छ। अब यो चाहिँ दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ, एस्कस र हेल्मिन्थ्स। एस्कस भनेको ब्लाडर भइहाल्यो, हेल्मिन्थ्स भनेको चाहिँ ओम रहेको छ है। ब्लाडर ओम भनेको चाहिँ ब्लाडर जस्तो बडी हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अब त्यस्तै वर्डबाट चाहिँ डिराइभ गरिएर साइन्टिस्टहरूले चाहिँ नाम राखेका छन्। नेमाथहेल्मिन्थ्स या एस्केहेल्मिन्थ्स रहेको छ है। यो चाहिँ नाम याद गरिराख्नु होला। अब कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छ त भन्दा this phylum includes the unsegmented invertebrates having round body भनेको छ है। यिनीहरूको बडी चाहिँ अगाडि फ्ल्याट वर्म थियो भने, फ्ल्याट थियो भने अब यो चाहिँ राउन्ड आकारको हुन्छ, यिनीहरूलाई राउन्ड वर्म्स पनि भनिन्छ। अनसेगमेन्टेड भन्ने बित्तिकै यिनीहरूको बडीमा चाहिँ त्यस्तो फ्ल्याट वर्म जस्तो सेगमेन्टेड हुँदैन। जस्तो टेपवर्मको केसमा चाहिँ के थियो भन्दा लाइनिङ्सहरू थियो भने यिनीहरूको केसमा चाहिँ लाइनिङ्सहरू छैन भने अनसेगमेन्टेड इन्भर्टिब्रेट्स भन्न सकिन्छ। अनदर नेम भनेको राउन्ड वर्म्स रहेको छ। The animals belonging to this phylum are commonly known as round worm, किनभने तिनीहरूको बडी नै राउन्ड आकारको होइन हुने भएको कारणले, राउन्ड सेपको हुने भएको कारणले गर्दा यिनीहरूको बडीलाई चाहिँ हामी, यिनीहरूलाई चाहिँ हामी कमनली भन्दाखेरि चाहिँ राउन्ड वर्म भन्छौँ है। टाइप्सको कुरा गर्दाखेरि चाहिँ यिनीहरू प्यारासाइट्स पनि हुन्छ, फ्री लिभिङ पनि हुन्छ, तर धेरै जसो राउन्ड वर्महरू, most of the round worm live as the parasite of the plants and animal भनेको चाहिँ यिनीहरूको प्लान्टको बडीमा या एनिमलको बडीमा पाइने गर्दछन् है। तिनीहरूको टिस्युज या सेलमा बसेर सर्भाइभ गर्छन् भने त्यस्तोलाई चाहिँ हामी प्यारासाइट्स भन्छौँ। फ्री लिभिङ भनेको मैले भनिहालेँ सोइल र वाटरमा पाइने छ भने। इक्जाम्पलको रूपमा रहेको छ राउन्ड वर्म, हुकवर्म र पिनवर्म रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ पिनवर्म भनेको यो भइहाल्यो, राउन्ड वर्म यहाँनिर दिएको छ, हुकवर्म भनेको यहाँनिर रहेको छ। अब क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि चाहिँ हामी फर्स्ट क्यारेक्टरिस्टिकबाट जान्छौँ। The body is round, अगाडि नै मैले भनिहालेँ। सिलिन्ड्रिकल सेपको हुने गर्दछ। अनसेगमेन्टेड भनेको त्यस्तो लाइनिङ्सहरू हुँदैन, जस्तो टेपवर्ममा थियो त्यस्तो राउन्ड लाइनिङ्सहरू हुँदैन। ट्यापरिङ एट बोथ इन्ड भनेको छ। ट्यापरिङ भनेको चाहिँ अब यिनीहरूको जुन सेप चाहिँ घट्दै घट्दै गएर यस्तो हुन्छ कि जस्तो बिचमा चाहिँ मोटो हुन्छ अनि जुन टिपमा गइसकेपछि चाहिँ तिनीहरूको त्यो सेप चाहिँ साइज या घट्दै घट्दै जान्छ भने त्यसलाई हामी ट्यापरिङ वर्डसँग कनेक्ट गरेर हेर्छौँ। मैले सिम्पल मेसिनको वेज पढाउँदा पनि यो कुराहरू गरेको थिएँ। माथि चाहिँ मोटो हुनु, तल तल जाँदाखेरि चाहिँ पातलो हुँदै गयो टिपमा भने त्यसलाई चाहिँ हामी ट्यापरिङ एट बोथ इन्ड भन्छौँ। दुइटै साइडमा चाहिँ ट्यापरिङ हुन्छ। जस्तो हजुरले राउन्ड वर्ममा पनि हेर्न सक्नुहुन्छ, बिचमा मोटो रहेको छ तर टिपमा जाने बेलामा चाहिँ यसको पातलो छ, टिप छ है, टिपमा पातलो रहेको छ भने यसलाई चाहिँ ट्यापरिङ एट बोथ इन्ड भनेर भन्न सक्छौँ। त्यसपछि रहेको छ alimentary canal is complete with a mouth and anus भनेको छ। कम्प्लिट भन्ने बित्तिकै माउथ र एनस दुइटै हुने गर्दछ। Body is covered with a tough and thick cuticle भनेको छ। अब यो क्युटिकल भनेको कुन पार्टलाई भनिन्छ हेरौँ है। क्युटिकल भनेको चाहिँ यो पार्टलाई यहाँ क्युटिकल भनिन्छ। यो एरिया अफ हार्ड स्किन है, स्किनको पनि सबैभन्दा हार्ड पार्ट कुन ठाउँमा रहेको छ त्यसलाई चाहिँ हामी क्युटिकल भन्छौँ। अब एनिलिडामा पनि क्युटिकल हुन्छ, एनिलिड्सहरूमा पनि, तर त्यो क्युटिकल र यसमा के फरक छ भने यो क्युटिकल टफ हुन्छ, अझै बढी हार्ड हुन्छ एनिलिड्सको क्युटिकलसँग कम्पेयर गर्दा, थिक पनि हुन्छ, तर एनिलिड्सहरूको क्युटिकल चाहिँ पातलो खाले हुन्छ। एरिया अफ हार्ड स्किनलाई चाहिँ हामी क्युटिकल भन्छौँ। अब राउन्डवर्मको कुरा गर्दाखेरि चाहिँ मेल र फिमेल हुने गर्दछन्। अब मेल र फिमेलमा कम्पेयर गर्दाखेरि चाहिँ फिमेल चाहिँ अलिक साइजमा ठुलो, मेल चाहिँ साइजमा सानो हुने गर्दछन् भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ they are unisexual animals, sexes are separate भनेको छ। भन्नाले युनिसेक्सुअल भनेको चाहिँ मेल र फिमेल चाहिँ छुट्टा छुट्टै अर्गानिजममा पाइन्छ भने हामीले चाहिँ त्यसलाई युनिसेक्सुअल एनिमल्स भन्छौँ। Males are smaller than the female, मैले अगाडि पनि पिक्चर देखाएर हजुरलाई गराएँ। मेल्स र फिमेलमा हामीले साइजको कम्पेरिजन गर्दाखेरि चाहिँ फिमेल राउन्डवर्महरू चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ, ठुलो हुन्छ साइजमा चाहिँ है। यो पनि ध्यान दिनु होला। त्यसपछि रहेको छ nervous system and reproductive system are present, दुइटै सिस्टम्सहरू प्रेजेन्ट हुन्छ, रिप्रोडक्टिभ सिस्टम पनि। They reproduce by sexual method, sexual मेथडले चाहिँ रिप्रोडक्सन हुने गर्दछ। अब आउनुहोस् फाइलम 6 रहेको छ एनेलिडा। यो एनेलिडा भन्ने वर्ड चाहिँ दुईवटा ल्याटिन वर्ड या एउटा ल्याटिन वर्ड एनेलसबाट चाहिँ डिराइभ गरिएको छ। याल भनेर लेखेको छ यो ल्याटिन वर्ड। ल्याटिन वर्ड भन्ने बित्तिकै हामी ओल्ड इङ्ग्लिसलाई चाहिँ ल्याटिन वर्डको रूपमा लिने गर्दछौँ। एनेलस भनेको रिङ, तिनीहरूको बडीमा चाहिँ रिङ सेप हुने भएको कारणले गर्दा है, हजुरले अर्थवर्मको केसमा हेर्न सक्नुहुन्छ, स्यान्डवर्ममा भयो, लिचमा भयो होइन, सर्कुलर रिङ्सहरू हुने भएको कारणले हामीले रिङसँग कनेक्ट गर्न सक्छौँ। सेगमेन्टेड वर्म्स भनेको चाहिँ तिनीहरूको बडीमा चाहिँ लाइनिङ्सहरू हुन्छ, जस्तो यहाँनिर राम्रोसँग हजुरले लिचमा हेर्नुभयो, स्यान्डवर्ममा हेर्नुभयो, अर्थवर्ममा हेर्नुभयो भने त्यस्तो बाहिरतिर लाइनिङ्सहरू हुन्छ, त्यसलाई चाहिँ हामी सेगमेन्टेड भनेर भन्ने गर्दछौँ। अब कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छ त यो फाइलममा भन्दा this phylum includes invertebrates having numerous segmented rings in their bodies भनेको छ। धेरै सानसानो खाले सेगमेन्टेड भनेको लाइनिङ्सहरू, रिङ्सहरू हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अनदर नेम भनेको चाहिँ the animal belonging to this phylum are commonly known as annelids भनेको छ है। जति पनि एनिमल्सहरू एनिलिडा फाइलम अन्तर्गत पर्नेलाई चाहिँ हामी एनिलिड्स भनेर भन्ने गर्दछौँ। अब टाइप्सको कुरा गर्दा यिनीहरू प्यारासाइट्स पनि हुन्छ, जस्तो लिचको केसमा प्यारासाइट भयो, फ्री लिभिङ भनेको अर्थवर्म चाहिँ फ्री लिभिङ हुन्छ। फ्री लिभिङ भनेको चाहिँ सोइल या वाटरमा पाइयो भने त्यसलाई चाहिँ हामी फ्री लिभिङ भन्छौँ। प्यारासाइट्स भनेको चाहिँ अर्काको बडीभित्र पाइन्छ भने त्यसलाई हामी प्यारासाइट्स भन्छौँ। अब लोकेसन भन्नाले most of them are aquatic, marine or fresh water and some are found in moist soil भनेको छ। यो राउन्ड वर्म रहेछ, यो राउन्ड वर्म होइन कि यो एनिलिड्स हो भनेर बुझ्न सक्नुहुन्छ। अब धेरै जसो चाहिँ एक्वेटिक हुन्छ, एक्वेटिक भनेको पानीमा पाइन्छ है, मेरिन पनि हुनसक्छ, फेरिस पनि हुनसक्छ, तर केही चाहिँ मोइस्ट सोइलहरूमा पनि पाइन्छन्, जस्तो हजुरले अर्थवर्मको इक्जाम्पल लिन सक्नुहुन्छ। इक्जाम्पलको रूपमा रहेको छ तिनवटा इक्जाम्पल याद गर्नुहोला। अर्थवर्म रहेको छ, लिच रहेको छ, जुका भन्छ है, स्यान्डवर्म रहेको छ, स्यान्डवर्मको अर्को नाम भनेको नेरिज रहेको छ है। कहिलेकाहीँ यो झुक्काएर अब्जेक्टिभ क्वेसनमा चाहिँ लोकोमोटरी अर्गान सोद्धाखेरि झुक्काउन सक्छ है। स्यान्डवर्म नेरिजमा चाहिँ कन्फ्युजन नहुनु होला, यसलाई चाहिँ ध्यान दिनु होला। क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि चाहिँ the body soft, एकदमै सफ्ट नेचरको हुन्छ। इलोङ्गेटेड भनेको चाहिँ तन्किने लाम्चो खाले लङ टाइपको हुन्छ, सिलिन्ड्रिकल आकारको हुने गर्दछ र न्युमेरस सर्कुलर रिङ भनेको वरिपरि चाहिँ सर्कुलर रिङ्सहरू हुने गर्दछ। The body is covered with a thin cuticle, मैले क्युटिकल भनेको अगाडि पनि कुरा गरेको थिएँ। एनिलिड्सको केसमा चाहिँ पातलो खाले क्युटिकल हुन्छ। एरिया अफ हार्ड स्किनलाई चाहिँ हामी क्युटिकल भन्छौँ। जुन ठाउँमा चाहिँ पातलो छ भने त्यो एनिलिड्स भयो है, याद गर्नु होला। लोकोमोसनको कुरा गर्दाखेरि चाहिँ अब अर्थवर्मको सिटै भन्ने अर्गान्स हुन्छ, लिचको केसमा चाहिँ सकर भन्ने अर्गान्स हुन्छ, अनि नेरिज या स्यान्डवर्म होइन, त्यसमा चाहिँ प्यारापोडिया हुन्छ। म पछाडि पिक्चर सहित देखाउँछु है, पहिला अरू क्यारेक्टरिस्टिक हेरौँ अनि म पछाडि पिक्चरहरू पनि देखाउने छु। त्यसपछि रहेको छ एलिमेन्ट्री क्यानल is complete भनेको छ। कम्प्लिट हुने बित्तिकै यहाँ माउथ र एनस दुइटै हुन्छ, which extend from mouth to anus भनेको छ। पोइन्ट नम्बर 5 मा रहेको छ excretory system and nervous system are present। दुइटै सिस्टम्सहरू चाहिँ प्रेजेन्ट हुन्छ, एक्सक्रेटरी पनि हुन्छ, नर्भस सिस्टम पनि हुन्छ। अब sexes may be united। United भन्ने बित्तिकै हर्माफ्रोडाइट, बाइसेक्सुअल भनेको चाहिँ एउटै इन्डिभिजुअल एउटै एनिमलमा दुइटै मेल र फिमेल रिप्रोडक्टिभ पार्ट छ भने त्यसलाई हामी युनाइटेड या हर्माफ्रोडाइट भन्छौँ। अब युनिसेक्सुअल भनेको चाहिँ युनि भनेको वान, यदि मेल र फिमेल छुट्टा छुट्टै छ भने त्यसलाई चाहिँ हामी सेपरेटेड या युनिसेक्सुअल भन्छौँ। अब यो एनिलिड्सको केसमा चाहिँ केही एनिमल्सहरू चाहिँ हर्माफ्रोडाइट बाइसेक्सुअल हुन्छ भने केही चाहिँ युनिसेक्सुअल हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। लास्ट पोइन्ट रहेको छ they reproduce by sexual method भनेको छ, भन्नाले सेक्सुअल रिप्रोडक्सन हुन्छ, असेक्सुअल हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। जस्तो अर्थवर्मको सिटिआईको कुरा गर्दाखेरि यो लोकोमोटरी अर्गान्स रहेको छ। अब यसमा चाहिँ सिटिआई भनेको यो पार्टलाई हामी सिटिआई भन्छौँ है, अरू पार्ट त्यति चाहिँदैन, याद गर्नु होला। यो माउथको नजिकै हुन्छ, यो वरिपरि होइन, यसलाई सिटिआई भनिन्छ। अब प्यारापोडिया भन्ने बित्तिकै यो स्यान्डवर्म या नेरिजको छ, जुन यो काँडा काँडाको स्ट्रक्चर देखिराख्नु भएको छ, थ्रोन टाइपको, स्पाइन्स टाइपको, यसलाई हामी प्यारापोडिया भन्छौँ। यहीको हेल्पले चाहिँ, यसैको हेल्पले चाहिँ लोकोमोसन हुने गर्दछ, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने गर्दछन्। लिचको केसमा चाहिँ सकर हुन्छ। सकरको काम भनेको चाहिँ एउटा त कहिलेकाहीँ अब हाम्रै बडीमा अट्याच भयो भने ब्लड पनि सक गरिदिन्छ होइन, अर्को भनेको चाहिँ लिचको सकरले चाहिँ लोकोमोसनमा पनि हेल्प गर्ने गर्दछ। सेभेन्थ नम्बरको फाइलम रहेको छ हजुरको आर्थ्रोपोडा भन्ने फाइलम रहेको छ। आर्थ्रोपोडाबाट चाहिँ हामी सुरुवात गर्नेछौँ यो भिडियोमा चाहिँ। यो इन्भर्टिब्रेट सिरिजको अन्तिम भिडियोको रूपमा रहेको कारणले गर्दा अगाडिको भिडियोलाई पनि हजुरले रिपिट गरी गरी हेर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ एकदमै बुझ्न चाहिँ सजिलो हुनेछ। फाइलम सेभेनको रूपमा आर्थ्रोपोडा रहेको छ। यहाँ ग्रिक वर्ड चाहिँ दुईटा वर्डबाट चाहिँ मिलेको छ है। आर्थ्रोपोडा भन्ने वर्ड चाहिँ दुईटा ग्रिक वर्डबाट चाहिँ डिराइभ गरिएको छ। एउटा आर्थ्रोज रहेको छ भने अर्को पोडोज रहेको छ है। आर्थ्रोज भनेको चाहिँ जोइन्टेड रहेको छ, पोडोज भनेको फुट। अब आर्थ्रोपोडा ग्रुपमा चाहिँ धेरै जसो इन्सेक्ट्सहरू आउने भएको कारणले गर्दा तिनीहरूको बडीमा चाहिँ कस्तो खाले फुट या कस्तो खाले लेग्स हुन्छ त, फुट कस्तो हुन्छ भन्दाखेरि जोइन्ट भएको हुन्छ, एकअर्कामा जोइन भएको हुन्छ भने जस्तो यहाँनिर हजुरले पिक्चर देख्न सक्नुहुन्छ, यो इन्सेक्ट्सको जोइन्टेड फुट रहेको छ। अब त्यस्तै नामहरूबाट नै डिराइभ गरिएर चाहिँ आर्थ्रोपोडा नाम चाहिँ बनाइएको छ, साइन्टिस्टहरूले बनाएको छन् भनेर हामीले बुझ्न सकिन्छ। अब यसमा हामीले कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छन् त भन्दाखेरि this phylum specially includes the invertebrates animal having jointed legs भनेको छ। अब जुन जुन इन्सेक्ट जस्तो खाले इन्भर्टिब्रेट्समा चाहिँ जोइन्टेड लेग्सहरू हुन्छ भने त्यस्तो खाले इन्भर्टिब्रेट्सलाई चाहिँ यो फाइलममा चाहिँ इन्क्लुड गरिएको छ भनेर बुझ्न सक्नुहुन्छ। यो जोइन्टेड लेग्समा चाहिँ फोकस गर्नुहोला। अब यसपछि रहेको छ एनोदर नेम है, the animal belonging to this phylum are commonly known as arthropods भनेको छ। अब कहिलेकाहीँ हजुरलाई इक्जाममा सोध्छ what do mean by arthropods भनेर, जे बुझ्नु भएको छ त्यसरी नै हजुरले डिस्क्राइब गर्न, डिफाइन गर्न सक्नुहुनेछ। The animal belonging to this phylum are commonly known as arthropods भनेको छ। यो फाइलममा जति पनि एनिमल्सहरू पर्छन् तिनीहरूलाई चाहिँ हामीले कमनली भन्दाखेरि चाहिँ आर्थ्रोपोड्स भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ। लोकेसनको कुरा गर्दाखेरि यिनीहरू सबै ठाउँतिर पाइन्छ है। यो नौवटा फाइलममा अब यो मात्र एउटा यस्तो फाइलम हो कि जुन चाहिँ जताततै पाइन्छ, यो ल्यान्डमा पनि पाइन्छ, वाटरमा पनि पाइन्छ। They are widely distributed on land and in water भनेको छ, सबै ठाउँतिर पाइन्छ भनेर चाहिँ यो पोइन्ट चाहिँ फोकस गरेको छ। अब इक्जाम्पलको रूपमा धेरै इक्जाम्पल्सहरू रहेको छ। क्र्याब भयो, क्रेफिस भनिन्छ, क्रेफिसलाई हामी प्राउन पनि भन्छौँ है। यो जुन सीको नजिक भएको कन्ट्रीहरूको मान्छेहरूले पनि खाने गर्दछन् होइन, एज अ सी फुडको रूपमा। सेन्टिपेड रहेको छ, millipede, mosquito, butterfly, grasshopper, honeybee, scorpion, spider, ant etcetera रहेको छ। यो भनेको चाहिँ आर्थ्रोपोडाको इक्जाम्पलहरू रहेको छ। अब आर्थ्रोपोडा फाइलमको केही क्यारेक्टरिस्टिक हेर्दै जाउँ है। फर्स्ट क्यारेक्टरिस्टिक त हजुरले बुझ्नु नै भएको होला, the body contains the jointed legs भनेको छ, यो बुझ्नु भइहाल्यो। अब सेकेन्ड पोइन्टलाई चाहिँ अलिक ध्यान दिनुपर्ने देखिन्छ यहाँनिर है, the segmented body. अब तिनीहरूको बडीमा राम्रोसँग हेर्नुभयो भने चाहिँ लाइनिङ्सहरू देख्न सक्नुहुन्छ। स्कोर्पियनमा चाहिँ हजुरले यहाँ लाइनिङ्सहरू देखिराख्नु भएको छ, तिनीहरूको बडीमा चाहिँ लाइनिङ्सहरू हुने भएको कारणले हामीले सेगमेन्टेड बडी भन्छौँ। That can be differentiated or divided into two region भनेको छ। हामीले चाहिँ अब आर्थ्रोपोड्स फाइलममा, आर्थ्रोपोडा फाइलममा रहेको एनिमल्सहरूलाई चाहिँ दुईवटा तरिकाले डिभाइड गर्न सक्छौँ। एउटा भनेको चाहिँ दुईवटा रिजनमा डिभाइड गर्न सकिन्छ, अर्को भनेको तिनवटा रिजन है। दुईवटा रिजन भनेको एउटा सिफालोथोऱ्याक्स र एब्डोमेन दुईटा पार्टमा डिभाइड गर्न सकिन्छ या तिनवटा रिजनमा चाहिँ डिभाइड गर्न सकिन्छ। हेड, थोर्याक्स र एब्डोमेन भन्नेमा चाहिँ डिभाइड गर्न सकिन्छ। अब यहाँ हजुरले बुझ्नुपर्छ कि सिफालोथोर्याक्स भनेको के त भन्दाखेरि यो fusion of head and thorax भनेको छ है। हेड र थोर्याक्सको कम्बिनेसनलाई नै हामी सिफालोथोर्याक्स भन्छौँ है। अब यसको थोरै म पिक्चरसहित बुझाउँछु हजुरलाई। यो पिक्चरमा हजुरले हेर्न सक्नुहुन्छ सिफालोथोर्याक्स भनेको चाहिँ के हो भनेर चाहिँ लोब्स्टरको इक्जाम्पल रहेको छ। सिफालोथोर्याक्स यहाँनिर हेर्नु, सबै इन्सेक्ट्समा यही नै रहेको हुन्छ। जस्तो अब थोर्याक्स भन्ने बित्तिकै ह्युमन बिङको केसमा चाहिँ यो चेस्ट पार्टलाई हामी थोर्याक्स भन्छौँ है, यो याद गर्नु होला। अनि सिफालोथोर्याक्स भनेको fusion of head and thorax, अगाडि यो टाउको भयो है, हेड पार्ट भयो भने यो बिचकोलाई हामी थोर्याक्स पार्ट भन्छौँ अनि यो पछाडिकोलाई चाहिँ हामी एब्डोमेन भन्छौँ। मैले अगाडि भनेको थिएँ कुनै पनि आर्थ्रोपोड्सलाई चाहिँ दुईवटा तरिकाले चाहिँ हामीले डिभाइड या डिफ्रेन्सिएट गर्न सक्छौँ। एउटा भनेको चाहिँ डाइरेक्टली सिफालोथोर्याक्स र एब्डोमेन भयो हैन, अर्को भनेको चाहिँ हेड, थोर्याक्स र एब्डोमेन गरेर तिनवटा रिजनमा पनि डिभाइड गर्न सक्छौँ। अब यो सिफालोथोर्याक्स भन्ने टर्म चाहिँ हायर क्लासहरूमा पनि फ्रिक्वेन्टली सोध्ने भएको कारणले गर्दा याद गर्नुहोला। सिफालोथोर्याक्स भनेको चाहिँ fusion of head and thorax रहेको छ। दुईटाको फ्युजन कम्बिनेसनलाई नै हामी हेड र थोर्याक्स भन्छौँ। थोर्याक्स भनेको चाहिँ अब ह्युमन बिङमा पनि थोर्याक्स त हुन्छ, हामीले चेस्ट पार्टलाई चाहिँ एज अ थोर्याक्स पार्टको रूपमा चाहिँ काउन्ट गर्छौँ भनेर बुझ्न सक्नुहुन्छ। थर्ड नम्बरको पोइन्ट रहेको छ लोकोमोसन। अब एक ठाउँबाट अर्को ठाउँमा कसरी मुभ हुन्छन् त है, त्यसको बारेमा थोरै हेरौँ। Locomotion takes place with the help of legs or wings or both भनेको छ। कुनै इन्सेक्ट्समा लेग्सले मुभ गर्छन्, कुनै आर्थ्रोपोड्सहरू चाहिँ विङ्सले, या कुनै केसमा चाहिँ दुइटैलाई युज गरेर, दुइटै पार्ट्सलाई युज गरेर चाहिँ लोकोमोसन हुन्छ, मुभ हुन्छन् भनेर बुझ्न सक्नुहुन्छ। अब फोर्थ नम्बरमा रहेको छ एलिमेन्ट्री क्यानल is complete भनेको छ। एलिमेन्ट्री क्यानल कम्प्लिट हुनु भनेको चाहिँ यिनीहरूमा माउथ र एनस दुइटै हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब एलिमेन्ट्री क्यानल के हो, कुन पार्टलाई भनिन्छ भनेर बुझ्नको लागि चाहिँ हजुरले मैले अगाडिको भिडियोमै डिस्क्राइब गरिसकेको कारणले गर्दा त्यो भिडियोलाई गएर चाहिँ चेक गर्न सक्नुहुनेछ। फिफ्थ नम्बरको पोइन्ट रहेको छ ब्रेदिङ। अब रेस्पिरेसन चाहिँ कुन कुन पार्ट्सले हुने गर्दछ त भन्दा हाम्रो चारवटा पार्ट्स रहेको छ है। कुनै इन्सेक्ट्समा चाहिँ बडी सर्फेसले हुने गर्दछ है, कुनैमा चाहिँ गिल्सले हुन्छ। यसमा चाहिँ एक्वेटिक आर्थ्रोपोड्सहरू, जुन आर्थ्रोपोड्स चाहिँ पानीमा पाइन्छ भने तिनीहरूले गिल्सले रेस्पिरेसन गर्छन्। अब धेरैजसो इन्सेक्ट्समा चाहिँ यो ट्र्याकिया भन्ने पार्ट हुन्छ, स्पाइडरमा चाहिँ हाम्रो बुक लङ्स हुने गर्दछ। म यसको पिक्चर थोरै देखाएर चाहिँ हजुरलाई बुझाउँछु है। यो पिक्चरमा हजुरले हेर्न सक्नुहुन्छ, सबै मैले पार्ट्सहरूलाई राम्रोसँग देखाइदिएको छु। सबै हजुरलाई डिटेलमा चाहिँदैन क्लास 6 को लागि चाहिँ, अहिले बुझ्नु मात्र कि कुन कुन इन्सेक्ट्समा हुँदो रहेछ। जस्तो ग्रासहोपरको केसमा चाहिँ हेर्नुभयो भने हजुरले यहाँ ट्र्याकिया भन्ने पार्ट देख्न सक्नुहुन्छ। ट्र्याकिया भनेको चाहिँ रेस्पिरेटरी अर्गान्स हो ग्रासहोपरको लागि। गिल्स छ, गिल्स भनेको क्र्याबमा हुन्छ। क्र्याब भनेको पानीमा पाइने भएको कारणले गर्दाखेरि अब पानीमा त कुन पार्टले रेस्पिरेसन गर्छ त भन्दा गिल्सले गर्छ, फिसको जस्तै केसमा है। जस्तो अब फ्रगको ट्याडपोल केसमा पनि गिल्सले नै गर्छ, यो याद गर्नुहोला। ट्र्याकिया भनेर तल पनि देख्न सक्नुहुन्छ। ग्रासहोपरहरूको केसमा, अरू पनि इन्सेक्ट्समा चाहिँ ट्र्याकिया भन्ने पार्ट हुन्छ। अब बुक लङ्स भनेको चाहिँ यहाँनिर रहेको छ है। अब हाम्रो बडीमा भएको लङ्स र यो बुक लङ्समा के फरक छ त भन्दा अब यो त इन्सेक्ट्समा पाइने भयो, सानो हुन्छ साइजमा पनि। ह्युमन बिङमा लङ हुने लङ्स चाहिँ के हुन्छ, ठुलो हुन्छ। अब त्यसको फङ्सनहरू पनि धेरै हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। स्पाइडरमा चाहिँ बुक लङ्स हुने गर्दछ। त्यसपछि हामी पोइन्ट नम्बर 6 मा फोकस गर्छौँ, circulatory system and excretory system are present भनेको छ। अब एक्सक्रेसन हुने र सर्कुलेसन हुने दुइटै पार्ट्सहरू, दुइटै सिस्टमहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। अब त्यसपछि रहेको छ सेक्सेस are usually separate भनेपछि तिनीहरू बाइसेक्सुअल भन्दा पनि युनिसेक्सुअल हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छ। They reproduce by sexual method रहेको छ। अब यसपछिको फाइलममा आउनुहोस् हजुरको। अब इन्सेक्ट्सहरू मैले भनिहालेँ। फाइलम 8 रहेको छ, मलुस्का रहेको छ। मोलुस्का भन्ने वर्ड चाहिँ ल्याटिन वर्डबाट डिराइभ गरिएको छ। ल्याटिन भनेको ओल्ड इङ्ग्लिसलाई हामी ल्याटिन इङ्ग्लिस, ल्याटिन वर्ड भन्छौँ। मोलुस्कस भन्ने वर्डबाट चाहिँ डिराइभ गरिएको छ। तिनीहरूको बडी सफ्ट हुने भएको कारणले गर्दा त्यसै वर्डबाट डिराइभ गरिएको छ र मोलुस्का भन्ने नेम या वर्ड चाहिँ बनाइएको छ भनेर बुझ्न सक्नुहुन्छ। अब कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छ त यो फाइलममा भन्दाखेरि हजुरको this phylum includes the unsegmented invertebrates having soft body भनेको छ। तिनीहरूमा त्यस्तो लाइनिङ्सहरू हुँदैन, त्यही भएर हामीले अनसेगमेन्टेड इन्भर्टिब्रेट्स भन्छौँ। अनि कस्तो खाले बडी हुन्छ त भन्दा सफ्ट बडी हुने गर्दछ। अब सेल्सहरू हुन्छ है। The soft body is often covered by the one or two hard shells भनेको जस्तो हजुरले स्नेल्सहरूको केसमा हेर्न सक्नुहुन्छ, स्लगहरूको केसमा पनि हजुरले यो बाहिरतिर जुन आउटर कभरिङ देखिराख्नु भएको छ यसलाई हामी सेल भन्छौँ। कहिलेकाहीँ चाहिँ एउटा सेल्स हुन्छ, कहिले एउटाभन्दा बढी पनि हुनसक्छ। त्यो चाहिँ हार्ड नेचरको हुन्छ, त्यो बडीलाई प्रोटेक्ट गर्नको लागि चाहिँ हेल्प गर्ने काम गर्छ। त्यसपछिको पोइन्ट रहेको छ अब मोलुस्का फाइलममा रहने एनिमल्सलाई हामी मोलुस्क भन्छौँ है। यहाँ दिएको पनि छ, मोलुस्क भन्छौँ। Most of the mollusc are aquatic, Mostly marine and some are terrestrial भनेको छ। धेरैजसो मोलुस्कहरू चाहिँ अब पानीमा पाइन्छ, वाटरमा पाइन्छ, त्यसमा पनि धेरैजसो चाहिँ मेरिन वाटरमा पाइन्छ, सी वाटर या ओसियन वाटरमा पाइन्छ भने केही चाहिँ टेरेस्ट्रियल रहेको छ भने चाहिँ ल्यान्डमा पाइन्छ भनेर बुझ्न सक्नुहुन्छ। इक्जाम्पल भनेको धेरै इक्जाम्पलहरू छन्। स्नेल रहेको छ है, स्लग रहेको छ, पिला रहेको छ, युनियो। यो पिला र युनियो भनेको एउटै एउटै जस्तो लाग्छ तर डिफ्रेन्ट छ है। यहाँ हेर्न सक्नुहुन्छ, जस्तो यो भनेको चाहिँ स्नेल भइहाल्यो है, स्लग भनेको यो स्लग भयो, स्लग र स्नेल पनि एउटै एउटै देखिन्छ है। यो भनेको पिला भयो, युनियो भनेको यहाँ तल देख्न सक्नुहुन्छ, यसलाई युनियो भनिन्छ। अक्टोपस भनेको यो भइहाल्यो, अनि कटल फिस भनेको चाहिँ यसलाई भनिन्छ है। अब फिस भन्ने बित्तिकै फेरि भर्टिब्रेट्स क्याटेगोरीमै आउँछ भन्ने छैन। जेली फिस भन्ने हामीले अगाडि पनि इन्भर्टिब्रेट्स क्याटेगोरीमै पढेको थियौँ। फेरि फिस भन्ने बित्तिकै सधैँ भर्टिब्रेट्समै आउँछ भन्ने छैन। जस्तो मोलुस्का फाइलममा पनि एउटा फिस पछाडि झुन्डिया छ नाम चाहिँ है त, त्यो चाहिँ मोलुस्का फाइलममा पर्दो रहेछ भनेर पनि बुझ्न सक्नुहुन्छ। अब यसपछि हामी मोलुस्का फाइलमको क्यारेक्टरिस्टिकको बारेमा चाहिँ जान्नेछौँ। फर्स्ट क्यारेक्टरिस्टिक रहेको छ the body soft, अगाडि नै मैले भनिहालेँ, अनसेगमेन्टेड, सेगमेन्टेड हुँदैन, लाइनिङहरू हुँदैन, and generally covered by the hard shell भनिन्छ। हार्ड सेल एउटा या दुईवटा भनेको थिएँ मैले, अगाडि पनि देखाएको थिएँ। अनि सेकेन्ड पोइन्टमा रहेको छ the body can be divided into head, visceral mass and muscular foot भनेको छ। जस्तो अक्टोपसकै केसमा हजुरले मस्कुलर फुट देख्न सक्नुहुन्छ, जुन फुट चाहिँ मसल्सबाट बनेको हुन्छ टोटल्ली नै है। भिसेरल मास भनेको चाहिँ अब बिचको बडी पार्टलाई चाहिँ हामी भिसेरल मास भन्छौँ। जुन पार्टमा चाहिँ मास चाहिँ बढी पाइन्छ, कन्सन्ट्रेट भएको छ भने त्यो पार्टलाई चाहिँ भिसेरल मास भनिन्छ। अनि अर्को पार्ट भनेको हेड रहेको छ। तिनवटा पार्टमा चाहिँ डिभाइड गरिएको हुन्छ मोलुस्कहरूको चाहिँ बडीलाई। थर्ड पोइन्ट रहेको छ लोकोमोसन। लोकोमोसन भनेको चाहिँ दुईवटा पार्टले हुने गर्दछ, एउटा मस्कुलर फिट या सिफ्यालिक आर्म भनेको छ। सिफ्यालिक आर्म भनेको चाहिँ यो हेडको वरिपरि पाइने आर्म्सहरूलाई चाहिँ हामी सिफ्यालिक आर्म्स भन्छौँ। सिफ्यालिक वर्ड चाहिँ यो हेडसँग रिलेटेड छ, टाउकोसँग रिलेटेड छ है। जस्तो हजुरले अक्टोपसकै केसमा पनि हेर्न सक्नुहुन्छ, जति पनि आर्म्सहरू के छ त भन्दाखेरि हेडको नजिकै छ, त्यसले मुभमेन्टमा हेल्प गर्छ भने त्यस्तोलाई हामी सिफ्यालिक आर्म्स भन्ने गर्दछौँ। पोइन्ट नम्बर 4मा रहेको छ ब्रिदिङको कुरा, रेस्पिरेसन। अब यसमा चाहिँ दुईवटा पार्टलाई फोकस गरिएको छ। यो इक्जाममा अब्जेक्टिभ क्वेसनमा बढी सोधिने क्वेसनको रूपमा पनि रहेको छ। पिलाको केसमा चाहिँ गिल्स हुन्छ, स्नेलको केसमा चाहिँ लङ्स हुने गर्दछ। भन्नाले अब एक्वेटिक मलुस्कको केसमा चाहिँ गिल्सले रेस्पिरेसन हुन्छ, अब टेरेस्ट्रियल मोलुस्कहरूको केसमा चाहिँ लङ्सले हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4मा रहेको छ, अब यो फाइलममा चाहिँ धेरै जसो सिस्टमहरू प्रेजेन्ट भएको हुन्छ, जस्तो डाइजेस्टिभ सिस्टम भयो, एक्सक्रेटरी सिस्टम भयो, ब्लड भस्कुलर सिस्टम भयो भने चाहिँ ब्लड हुँदो रहेछ, नर्भस सिस्टम भयो, अलि नर्भस सिस्टम भनेपछि अलि डेभलप एनिमल्समा चाहिँ राखिन्छ, रिप्रोडक्टिभ सिस्टम पनि हुने गर्दछ। भनेपछि धेरै सिस्टमहरू चाहिँ मोलुस्का फाइलमकोमा रहेका एनिमल्सहरूमा पाइन्छ भनेर बुझ्न सकिन्छ। अब यो चाहिँ सेक्सेस are generally separate भनेको छ पोइन्ट नम्बर 6मा। सेपरेट भन्ने बित्तिकै हामीले युनिसेक्सुअल एनिमल्सको रूपमा चाहिँ काउन्ट गर्छौँ। They reproduce by sexual method है, सेक्सुअल रिप्रोडक्सन चाहिँ हुने गर्दछ मोलुस्काको केसमा चाहिँ है। अब आउनुहोस्, फाइलम 9 रहेको छ इकाइनोडर्माटा। इकाइनोडर्माटा भन्ने वर्ड चाहिँ दुईटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ। एउटा भनेको चाहिँ इकाइनोज रहेको छ भने अर्को भनेको डर्मा रहेको छ। इकाइनोजको मिनिङ भनेको स्पाइनी, स्पाइनी भनेको काँडा। तिनीहरूको बडीमा चाहिँ काँडाहरू हुने भएको कारणले गर्दा हामीले चाहिँ स्पाइनी वर्ड चाहिँ देख्न सक्छौँ। अब तिनीहरूको स्किनमा चाहिँ स्पाइनी हुन्छ। अब मान्छेले सुरुमा नाम दिँदाखेरि पनि त्यो क्याटेगोरीलाई चाहिँ त्यस्तै नामहरू दिएर चाहिँ इकाइनोडर्माटा भन्ने वर्ड बनाए, फाइलम बनाए भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यसमा चाहिँ कस्तो खाले एनिमल्सहरू इन्क्लुड हुन्छ त भन्दाखेरि अब हजुरले बुझ्नुपर्छ, this phylum includes aquatic invertebrates having spiny skin भनेको छ। तिनीहरूको स्किनमा चाहिँ स्पाइन्सहरू हुन्छ, काँडाहरू हुन्छ। जस्तो स्टार फिसको केसमा सी अर्चिन भनेको छ, यसलाई सी अर्चिन भनिन्छ। यो भनेको सी कुकुम्बर रहेको छ है। यिनीहरूको बडीमा हजुरले राम्रोसँग हेर्नुभयो भने चाहिँ हजुरले काँडाहरू पाउनुहुन्छ। अब स्पेसल्ली एक्वेटिक हामीले इन्भर्टिब्रेट्सलाई मात्र राख्छौँ भनेपछि पानीमा मात्र पाइन्छ है, जुनको बडीमा चाहिँ के हुन्छ, स्पाइन स्किनहरू हुने गर्दछ। अब कुन ठाउँमा पाइन्छ त भन्दा they are exclusively marine animals भनेको छ। अब यो एकदमै इम्पोर्टेन्ट पोइन्ट छ है। अब कुन फाइलम चाहिँ एक्सक्लुसिभली म्यारिन एनिमल कन्टेन गरेको फाइलम हो भनेर कहिलेकाहीँ इक्जाममा सोधिदियो भने यो मात्र रहेको छ। यो मात्र यस्तो फाइलम हो कि जसमा सबै एनिमल्सहरू चाहिँ म्यारिन वाटर या सी वाटर या ओसियन वाटरमा चाहिँ पाइन्छ भनेर हजुरले बुझ्नु पर्यो है। कुन फाइलम रहेको छ? इकाइनोडर्माटा। अब इकाइनोडर्माटामा रहने एनिमल्सहरूलाई चाहिँ हामी इकाइनोडर्म्स भन्छौँ है, याद गर्नु है, इकाइनोडर्म्स भनिन्छ, यो पनि याद गर्नु होला। अब यसपछि रहेको छ इक्जाम्पल। अब तिनवटा इक्जाम्पल रहेको छ, स्टारफिस, सी अर्चिन र सी कुकुम्बर रहेको छ। अब स्टारफिस त यहाँ देखिराख्नु भएको होला, कहिलेकाहीँ यो ल्याबहरूमा पनि देखाइन्छ, साइन्स ल्याबहरूमा पनि। सी अर्चिन रहेको छ, यो काँडै काँडा भएको, अनि सी कुकुम्बर पनि रहेको छ। अब आउनुहोस्, क्यारेक्टरिस्टिकमा आउनुहोस्। फाइलम 9 इकाइनोडर्माटाको हामी क्यारेक्टरिस्टिकको बारेमा हेरौँ। पोइन्ट नम्बर 1मा रहेको छ, the body is covered with spiny skin। मैले अगाडि नै भनिहालेँ, अब स्किनको वरिपरि चाहिँ के हुन्छ? काँडाहरू हुन्छ, त्यही भएर हामीले स्पाइनी स्किनको कुरा गऱ्यौँ। Their body may be star shape। Star shape भनेको जस्तो स्टार फिसको केसमा स्टार सेप हुने गर्दछ। ग्लोबुलर भनेको चाहिँ यो सी अर्चिनको सेपलाई हामी ग्लोबुलर भन्छौँ। सिलिन्ड्रिकल भनेको चाहिँ सी कुकुम्बरको केसमा चाहिँ सिलिन्ड्रिकल सेप हुने गर्दछ। त्यसपछि रहेको छ लोकोमोसन। अब कसरी मुभ गर्छन् त भन्दाखेरि by the help of tube feet भनेको छ। अब ट्युब फिट भनेको के हो, हेरौँ है थोरै। अब यो स्टार फिसको केसमा चाहिँ ट्युब फिट भनेको चाहिँ अब यसलाई भनिन्छ है। यहाँ हजुरले देखिराख्नु भएको होला, यहाँ पिक्चरमा पनि देखाइरहेको छ। यसलाई चाहिँ हामी ट्युब फिट भन्छौँ है। यो बुझ्नु होला, ट्युब फिट भनेको छ। यो स्टार फिसको केसमा, अरू एनिमल्सहरूमा पनि ट्युब फिट नै हुने गर्दछ, जसको हेल्पले चाहिँ लोकोमोसन हुने गर्दछ। पोइन्ट नम्बर 4मा आउनु, डिस्टिङ्क्ट हेड is absent भनेको छ। अब त्यस्तो स्पेसल हेडहरू हुँदैन, जस्तो हाम्रो ह्युमन बिङमा चाहिँ सबैभन्दा माथिल्लो पार्टलाई हामी हेड भन्छौँ, त्यस्तो पार्ट्सहरू हुँदैन। डिस्टिङ्क्ट हेड भनेको छुट्याउन सक्ने हेड हुँदैन, कतै बिचतिर रहेको हुन्छ। Mouth is present on the ventral surface भनेको छ। यो बिचको पार्टमा चाहिँ हजुरको के हुन्छ? माउथ हुने गर्दछ। पोइन्ट नम्बर 5मा रहेको छ, water vascular system is present भनेको छ। अब यो वाटर भस्कुलर सिस्टम भनेको चाहिँ जसले यस्तो सिस्टम कि जुनमा चाहिँ के हुन्छ, वाटर क्यारी हुन्छ हाम्रो एउटा बडी पार्टबाट अर्कोमा, हाम्रो भन्दा पनि इकाइनोडर्म्सहरूको केसमा भने त्यसलाई हामी वाटर भस्कुलर सिस्टम भन्छौँ। अब यो इकाइनोडर्माटा फाइलमको एनिमल्समा हुने गर्दछ। पोइन्ट नम्बर 6मा रहेको छ, सेक्सेस are separate भनेको छ। भनेपछि युनिसेक्सुअल एनिमल्स रहेको रहेछ, तर सधैँ सेक्सुअल रिप्रोडक्सन हुँदैन कि कहिलेकाहीँ चाहिँ असेक्सुअल रिप्रोडक्सन पनि हुने गर्दछ, जसको नाम रहेको छ रिजेनेरेसन है। यो याद गर्नु है, रिजेनेरेसन भन्ने इम्पोर्टेन्ट छ। मैले यसको पिक्चर देखाएर बुझाउँछु हजुरलाई। जस्तो यहाँ हेर्न सक्नुहुन्छ हजुरले, स्टार फिसको केसमा स्टार फिसको अब यहाँबाट टुक्रिएर यस्तो बन्यो। यसमा चाहिँ एउटा पार्ट यो, एउटा पार्ट यो भयो। फेरि यो पार्टबाट चाहिँ जुन जुन लस्ट भएको पार्ट छ, त्यहाँबाट चाहिँ रिजेनेरेट हुन्छ के, नयाँ पार्ट्स बनेर एउटा कम्प्लिट स्टार फिस बन्छ। यसलाई हामी रिजेनेरेसन भन्छौँ। प्लान्टको केसमा पनि हुन्छ, त्यसलाई चाहिँ हामी फ्रेगमेन्टेसन भन्छौँ। अब क्लास 8मा गएर हजुरले रिजेनेरेसन र फ्रेगमेन्टेसनको बारेमा पढ्नुपर्छ। अब यो सानो पार्टबाट पनि फेरि जुन रिमेनिङ पार्ट्स आफै बनेर चाहिँ यी यस्तो कम्प्लिट स्टार फिस चाहिँ बन्ने भयो कि यसलाई हामी रिजेनेरेसन भन्ने गर्दछौँ। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। केही क्वेरिज र क्वेसन्सहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। यसपछि म अरू च्याप्टरहरूको पनि पार्ट 1, पार्ट 2, पार्ट 3 बनाएर ल्याउने नै छु। यो इन्भर्टिब्रेट्सको कम्प्लिट सिरिजको रूपमा रहेको छ। मैले पार्ट 1, पार्ट 2 र पार्ट 3 बनाइदिएको कारणले क्लास 6को लागि योभन्दा धेरै चाहिँदैन। हजुरसँग यदि बुकै छैन भने पनि हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ। रिपिट गरी गरी हेर्नुहोला, एकचोटि मात्र हेरेर हुँदैन, स्किप नगर्नु। सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुभयो भने हजुरले कम्प्लिटली बुझ्नुहुनेछ। Thank you everyone and stay safe।